जियो कृषि ई चौतारी अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। आज हामीले गोलभेडा बालीमा लाग्ने आवाज आइराखेको छ मिस?
हजुर थमन सर, आइरहेको छ सर।
ए हस्,
हस्।
हजुर। अनि आज हामीले गोलभेडा बालीमा लाग्ने रोग किरा एवं तिनको एकीकृत व्यवस्थापन विधि भनेर विशेष यो विषयवस्तु लिएर यहाँ उपस्थित भएको छौँ। र यसै सिलसिलामा विशेष गरेर अब रोग भनेको के हो, किरा भनेको के हो र अन्य विकृतिहरू के के हुन सक्छन् हामी छोटो रूपमा छलफल गर्छौँ। सबभन्दा पहिला बाली रोग अथवा गोलभेडाको रोग भनेको के हो त भन्दाखेरि कुनै पनि बाली बिरुवामा अथवा गोलभेडा बालीमा सामान्य अवस्थाबाट असामान्य अवस्थामा गएर उत्पादन, उत्पादकत्व र गुणस्तरमा प्रतिकूल असर पार्छ भने त्यसलाई हामीले रोग भनेर भन्छौँ। अब यो रोगहरू विभिन्न प्रकारका हुन्छन्। जीवित वस्तुको जीवाणुको कारणले पनि रोग हुन्छ भने प्रतिकूल मौसम, प्रतिकूल वातावरणको कारणले गर्दा पनि रोग लाग्छ। जस्तो सामान्यतः अजैविक रोग भनेको कस्तो भन्दाखेरि जस्तै खाद्य तत्त्वको कमीबाट हुने विकृतिहरू, फिजियोलोजिकल क्रियात्मक विकृतिहरू, प्रतिकूल मौसम वा वातावरणको कारणले उत्पन्न हुने विकृतिहरू यो अजैविक अथवा निर्जीव वस्तुको कारणले, वातावरणीय प्रभावको कारणले हुन्छ भने जैविक भनेको कुनै पनि बिउ अथवा बिरुवामा कुनै कीटाणुहरू रहेको अवस्थामा कीटाणुको असरले बिरुवामा पर्ने प्रभावले गर्दाखेरि जुन विकृतिहरू देखा पर्छ त्यो विकृतिलाई नै हामीले रोग भन्छौँ। र यो विकृति वा लक्षणको आधारबाट नै सामान्यतः रूपमा रोगको पहिचान हुन्छ। रोगको कारण जस्तै ढुसीबाट हुन सक्छ, ब्याक्टेरियाबाट हुन सक्छ, भाइरसबाट, भाइरोइड्सबाट, माइकोप्लाज्मा, निमाटोड, प्यारासाइटिक फ्लावरिङ प्लान्टहरू आदिबाट पनि रोग, जैविक रोगहरू हुन सक्छ। अब यसमा गोलभेडा बालीमा सबभन्दा महत्त्वपूर्ण रोग यो गोलभेडाको यो डडुवा रोग भनेर भनिन्छ। हजुरहरूले यहाँ चित्रमा हेर्नुभयो भने विभिन्न प्रकृतिका डडुवा रोगहरू छन्, विभिन्न प्रकृतिका ढुसीहरूले रोग लगाउँछ। सुरुमा हेर्नुभयो भने पछौटे डडुवा, जहाँ पातहरू पानीले भिजे जस्तो भएर त्यो छेउबाट पुरै पात सुकेर जाने हुन्छ भने दोस्रो प्रकृतिको सेप्टोरियल लिफ स्पट थोप्ले डडुवा भनेर भनिन्छ। टिका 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 जस्ता थोप्लाहरू परेर नोक्सान भइरहेको हुन्छ भने अगौटे डडुवा अर्ली ब्लाइट भनेर भनिन्छ। जस्तो गोलभेडाको पातहरूमा त्यो थोप्लाहरू देखिन्छ, तर ती थोप्लाहरूलाई निहालेर सूक्ष्म रूपमा हेऱ्यौँ भने चक्र चक्र जस्तो प्रकृतिमा देखा परेर अनि नोक्सान हुन्छ भने यसलाई हामीले अगौटे डडुवा भनेर भनिन्छ। र गोलभेडाको पछौटे डडुवा खालि पातमा मात्रै लाग्दैन, यसले फलमा पनि लाग्छ, फुलमा पनि लाग्छ, हाँगामा पनि लाग्छ। त्यो अवस्थालाई यहाँ चित्रण गरिएको छ, यो देखाइएको अवस्था छ। यो गोलभेडाको मैले निवेदन गरिसकेँ, तीन किसिमका डडुवाहरू, अगौटे डडुवा, पछौटे डडुवा र त्यसपछि आएर थोप्ले डडुवा। सरी, यी तीन किसिमका डडुवाहरू हुने भएकोले यी डडुवाहरूको चाहे थोप्ले डडुवा होस्, चाहे अगौटे डडुवा होस्, चाहे पछौटे डडुवा होस्, यो डडुवा रोगको व्यवस्थापनको गर्नका लागि सबभन्दा पहिला रोगले सखापै पारिराखेको छ, धेरै भागमा असर पारेको छ, अब यसले खासै फल दिँदैन भन्ने त्यस्ता प्रकारका रोगी बिरुवाहरू छ भने त्यस्तो बिरुवालाई उखलेर जलाइदिने वा पुरिदिने गर्नुपर्छ। रोग नलागेको क्षेत्रमा स्वस्थ बिउ वा बिरुवा मात्र प्रयोग गर्ने। जस्तो हजुरले कुनै ठाउँमा गोलभेडामा डडुवा रोग लागेको छैन, कुनै ठाउँबाट बिरुवा ल्याउनु भएको छ भने रोगी बिरुवा अथवा थाहा पाएर जानेर रोगी बिउहरू ल्याउनु भएन। रोग सहन सक्ने जात हाम्रो स्थानीय जातहरू छन्। बढी समस्या हुने ठाउँमा त्यस्तो प्रकारको अथवा रोग कम लाग्ने जातहरू पनि प्रयोग गर्न सकिन्छ। युरिया मात्र अहिले धेरैले रासायनिक मल पनि प्रयोग गरेको पाइन्छ र रासायनिक मल प्रयोग गर्दाखेरि युरिया मलको अत्यधिक प्रयोगले गर्दाखेरि डडुवाको सङ्क्रमण बढी हुन सक्छ। त्यसकारणले युरिया मल मात्र होइन, नाइट्रोजन, फस्फरस, पोटास अथवा कम्पोस्ट मलहरूलाई एउटा सन्तुलित तरिकाबाट प्रयोग गर्नुपर्छ। बिरुवा नजिक नरोपी सिफारिस गरेको दूरीमा मात्र रोप्नुपर्छ। कुन जात छ, कति दूरीमा छ भनेर त्यो जुन एउटा सिफारिस गरिएको छ त्यो अनुसार लगाइयो भने यसमा कम लाग्छ। जति बढी लगाइन्छ त्यसमा ओसेप बढी हुन्छ र रोग सर्ने सम्भावना उपयुक्त वातावरण हुन्छ। त्यसकारणले सिफारिस गरेको दूरीमा मात्रै लगाउने। काम सकेपछि प्रयोग भएका औजारहरू सफा गरिराख्ने। जस्तो डडुवा रोग लागेका बोटमा हामीले काम गरिराखेका छौँ, कैँचीहरूले काटछाँट गरिरहेका छौँ, चक्कुहरूले गरिरहेका छौँ, कोदालाहरूले गरिराखेका छौँ अथवा हाम्रो हातैले प्रयोग भइराखेका छ भने त्यो परिचालन गर्दाखेरि त्यसलाई सफा गरेर अथवा त्यसलाई निर्मलीकरण गरेर मात्रै पुनः औजारहरू प्रयोग गर्नुपर्छ। बिरुवाले माटोको सम्पर्क नहुने गरी टेकाको व्यवस्थापन, हामीले थाक्रा दिने चलन पनि छ अथवा टेका दिइन्छ भने त्यो टेकालाई भरिसके माटोबाट नछोइने गरेर दियो भने त्यसका फलहरूमा, त्यसका पातहरूमा माटोको कारणले गर्दा पनि त्यो रोग लाग्न सक्छ, त्यसबाट बच्छ। लगाउने समय, स्थान र मौसम अनुसार रोग अनुकूल वातावरण छल्न केही छिटो वा ढिलो गरी बिरुवा रोपण गर्ने। जस्तो हजुरहरूलाई पुस आइराखेको छ, पुसमा सिमसिम पानी परेको छ, तुसारो लागेको छ भने त्यो समयमा बढी डडुवा लाग्न सक्छ। यस्तो अवस्थामा हजुरहरूले अलिकति हप्ता 15 दिन अगाडि लगाएर हुन्छ कि अथवा पछाडि लगाएर हुन्छ, त्यो बढी रोग लाग्ने समयलाई छलेर पनि हामीले गोलभेडा बाली खेती गर्न सक्छौँ। त्यस्तै गरेर धेरै समस्या भइरह्यो, लगातार हजुरहरूले गोलभेडा बाली लगाइराख्नु भएको छ भने बाली चक्र अपनाउने। बाली चक्रमा भान्टा, खुर्सानी, आलु जुन उही परिवारको छ त्यही परिवारका बाली नलगाउने र अन्य अन्न बालीहरूलाई मिसाएर बाली चक्र अपनाउनु पर्यो। र रोग लागिराखेको छ, प्रतिकूल मौसम छ भने छिमेकीकोमा रोग लागेको छ, दायाँ बायाँ रोग लागेको छ तर तपाईँकोमा रोग लागेको छैन, लाग्ने सम्भावना छ, उपयुक्त वातावरण भइराखेको छ भने त्यस्तो अवस्थामा सुरक्षात्मक ढुसीनाशक जस्तो म्यान्कोजेब भनेको जस्तो व्यापारिक नामले डाइथानियम 45, इन्डोफिलियम 45, किसानियम 45 यस्तो प्रकारको ढुसीनाशक विषादी पाइन्छ। 1 लिटर पानीमा 2.5 देखि 3 ग्रामको दरले घोलेर 7-7 दिनको अन्तरमा छर्नुपर्छ। तर छर्दाखेरि के ख्याल गर्नु पर्यो भने बिरुवा वा फलको प्रत्येक भागमा त्यो विषादी तल्लो सतह, माथिल्लो सतह सबै भागमा विषादीले छोइनु पर्यो, भिज्नु पर्यो। अँगोटे डडुवा वा थोप्ले रोग लागेको छ भने बढी रोग लागेका पातहरू, डाँठहरू, फलहरू र अन्य भागहरूलाई सङ्कलन गरेर कुनै ठाउँमा लगेर गाड्ने, मलखतामा गाड्ने अथवा जलाइदिने र त्यसपछि ढुसीनाशक विषादी रोग लागिसकेको छ भने जिने 75% WP आधा ग्राम वा क्याप्टान 3 ग्राम वा म्यान्कोजेब 3 ग्राम 1 लिटर पानी, त्यो मध्ये सबै छर्नुपर्छ भनेको होइन, त्यो मध्ये कुनै एउटा विषादीलाई 1 लिटर पानीको दरले घोलेर छर्ने र छर्दाखेरि 8-10 दिनको अन्तरमा छर्दाखेरि राम्रो हुन्छ। र यो छर्ने क्रम वातावरण कस्तो छ, मौसम कस्तो छ त्यसमा पनि फरक पर्छ। मौसम एकदमै प्रतिकूल छ, रोग लाग्ने समस्या एकदमै बढी छ भने हामीले एक हप्तामा 7 दिन अथवा 6 दिनको अन्तरमा पनि छर्न सक्छौँ भने त्यति बढी समस्या छैन भने 10-12 दिनको अन्तरमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर पछौटे डडुवा रोग लागेको अवस्थामा यो मेटालेक्सिल प्लस म्यान्कोजेब जस्तै अहिले बजारमा हाइमिल, रेडोमिल गोल्ड पाइन्छ, त्यस्तो प्रकारको विषादीहरू 1 लिटर पानीमा 2 ग्रामको दरले अथवा जिनेब आधा ग्रामको दरले अथवा डाइमिथोमोर्फ 2 ग्रामको दरले घोलेर 8-10 दिनको फरकमा बिरुवाको सबै भाग एक नासले भिज्ने गरेर छर्यो भने यसले राम्रो काम गर्छ। र कहिलेकाहीँ यति गर्दा गर्दै पनि एकदमै व्यापक लगातार गोलभेडा खेती गरिराख्नु भएको छ, व्यापक समस्या आयो भने त्यस्तो अवस्थामा सम्पर्क र दैहिक ढुसीनाशक विषादी आलो पालो गरेर छर्दाखेरि प्रभावकारिता राम्रो हुन्छ। किनभने एउटै विषादी हामीले लगातार छरियो भने त्यसले प्रतिरोध क्षमताको विकास, त्यो रोगले त्यस्तो प्रकार क्षमताको विकास गर्छ र त्यो जुन विषादी हामीले प्रयोग गरेका छौँ त्यसको प्रभावकारिता राम्रो आउँदैन। त्यस्तै गरेर गोलभेडामा अर्को ठुलो महत्त्वपूर्ण खतरनाक धेरै उत्पादन गर्ने, उत्पादनलाई क्षति गर्ने रोग भनेको ओइले रोग हो। ओइले रोग ढुसीबाट लाग्छ भने ब्याक्टेरियाबाट पनि लाग्छ, अर्थात् ओइले रोग ढुसीजन्य ओइले रोग र ब्याक्टेरियाजन्य ओइले रोग हुन्छ। अब यसलाई पहिचान कसरी गर्ने? व्यवस्थापन गर्नका लागि सबभन्दा पहिला पहिचान गर्नुपर्ने हुन्छ। यहाँहरूले असाध्यै यसलाई ध्यान दिनुहोला। ओइले ढुसीजन्य ओइले रोगको पहिचान कसरी गर्ने र ब्याक्टेरियाजन्य ओइले रोगको पहिचान कसरी गर्ने? सबभन्दा पहिला ढुसीजन्य ओइले रोग छ भने हजुरहरूले के बुझ्नु पर्यो भने बिरुवा ओइलाउँछ तर बुढा पातबाट, फेदका पातबाट, पहेँला पातबाट ओइलाउँछ र पात पहेँलो हुँदै जान्छ र बिस्तारै सबै भागमा बिरुवा अलिकति कक्रक्क पर्ने, ओइलाए जस्तो हुने त्यस्तो प्रकारको हुन्छ र त्यो डाँठलाई काटेर हेऱ्यौँ भने यसको डाँठ चाहिँ खैरो तन्तु देखिन्छ र यस्तो प्रकारको यो चित्रमा हेर्नुभयो भने यस्तो प्रकारको ओइलाएको भाग डाँठहरू देखिन्छ। भने अर्कोतर्फ ब्याक्टेरिया जन्य ओइले रोग लागेको छ भने बुढा पातहरू अथवा फेदबाट ओइलाउँदैन। त्यो ओइलाउने टमाटरको कुनै एउटा हाँगाबाट ओइलाउन सक्छ अथवा गोलभेडाको त्यो हाँगाको ढुप्पा भागबाट ओइलाउन सक्छ र त्यो कलिला पातहरू तलतिर फर्कन्छ, लत्रने हुन्छ र रोग लागेका पातहरू पहेँला हुँदैनन्। यसमा बोट पुरै सर्लक्क ओइलाउन र छिटो मर्ने गर्दछ। कहिलेकाहीँ एक दुईवटा हाँगा पनि ओइलाउन सक्छ। रोगी बोटको डाँठ काटेर हेरेमा एकदमै रोगी बोट छ, यसलाई सफा सिसाको गिलासमा अथवा कुनै जारहरूमा काटेर हेरियो भने त्यो काटेको ठाउँमा खैरो पिप जस्तो रियाल निस्किएको देखिन्छ। जस्तो यहाँ हजुरले यो फोटोमा हेर्नुभयो भने रियाल जस्तो, फिज जस्तो, सिँगान जस्तो आइरहेको हुन्छ। यो भनेको ब्याक्टेरिया जन्य लक्षण हो। यो दुवै चाहे ब्याक्टेरिया जन्य रोग होस् चाहे ढुसी जन्य रोग होस्, त्यो रोगको व्यवस्थापन कसरी गर्ने यहाँहरूलाई मैले निवेदन गरेँ। ब्याक्टेरिया जन्य रोग असाध्यै घातक हुन्छ ढुसी जन्य रोगभन्दा पनि। त्यस कारणले मैले यहाँ क्रमशः ढुसीको लागि के गर्ने, ब्याक्टेरियाले भएको छ भने के गर्ने त्यो उल्लेख गर्छु। त्यो गर्दा धेरै यो क्षतिलाई न्यूनीकरण गर्न सहयोग गर्छ। सबभन्दा पहिला त रोगग्रस्त बोटहरू उखली नष्ट गर्ने। असाध्यै बढी ओइलिएको छ भने त्यो ओइलिएका बोटहरूलाई हजुरहरूले माया नगर्नुहोला। एकदमै धेरै मात्रामा ओइलिसकेको छ भने ओइलाएको बोटलाई उखल्ने, उखलिसकेपछि त्यो भागमा जुन माटो मात्र रहेको हुन्छ त्यो भागमा ब्लाइटक्स 50 अथवा कपर अक्सिक्लोराइड 1 लिटर पानीमा 2.5 ग्रामको दरले घोलेर त्यसलाई पुरै भिजाइदिनुपर्छ, नत्र त्यो माटोबाट पनि रोग फैलाउँछ। जुन बोटहरू उखलिएको छ त्यो उखलिएको बोटलाई, रोगी बोटलाई तातो मलखादमा लगेर पुरिदिने अथवा खाल्टोमा पुरिदिने अथवा जलाइदिने गर्नुपर्छ। यदि फाटफुट ओइलाउने समस्या देखिएको छ र हजुरहरूले स्प्रिङ्कलर सिँचाइको प्रयोग गर्नुभएको छ भने स्प्रिङ्कलर सिँचाइ नगर्नुहोस्, किनभने ब्याक्टेरिया जन्य ओइले रोगहरू त्यो पानी रोगी बोटको पातमा परेर निरोगी बोटको पातमा छिटा पर्यो भने पनि ब्याक्टेरिया सरेर जान्छ। सम्भव भएसम्म धान वा अन्न बालीसँग घुम्ती बाली लगाउने। यस्तो प्रकारको समस्या आएको छ भने अर्को सिजनमा धान वा अन्न बालीहरूसँग घुम्ती बाली लगाउनु पर्यो। कपर अक्सिक्लोराइड 50% डब्लु 2.5 ग्राम प्रति लिटर पानीको दरले घोली बिरुवाको फेद, जरा र जमिनमाथिको पुरै भाग भिज्ने गरी 8 दिनको फरकमा छर्ने। अब यसलाई के गरिदिनु पर्यो भने हजुरहरूले चाहे त्यो ढुसी जन्य, ढुसीलाई त यसले राम्रै काम गर्छ, ब्याक्टेरिया जन्य रोगको छ भने पनि त्यस्तो प्रकारको लक्षण देखिया छ, बच्ने सम्भावना छ भने कपर अक्सिक्लोराइड 1 लिटर पानीमा 2.5 ग्रामको दरले घोलेर जरादेखि लिएर फेददेखि लिएर बिरुवाको पुरै भाग भिज्ने गरेर 7-8 दिनको फरकमा छर्ने। सरसफाइयुक्त खेती प्रणाली अपनाउने भनेको झारहरूलाई हटाउने, त्यसपछि रोगी बिरुवाहरूलाई, रोगी पातहरूलाई हटाउने। प्लान्टोमाइसिन 1 ग्राम जस्तो ब्याक्टेरिया नाशक विषादी, विशेष गरेर यो ओइले रोगको लागि प्लान्टोमाइसिन 1 ग्राम प्रति लिटर पानीको दरले बनेको झोलले बोटको जरा भिज्ने गरेर हप्ताको 2 पटक छर्दा ब्याक्टेरिया जन्य ओइले रोगको रोकथाम हुन्छ। अब यसमा ब्याक्टेरिया जन्य जस्तो लक्षणको हेर्दाखेरि ब्याक्टेरिया जन्य हो भने यसलाई हामीले हप्ता 10 दिनमा होइन कि हप्ता 10 दिनमा 2 पटक जरा भिज्ने गरेर छरियो भने यसले धेरै रोगलाई सुधार गरेर जान्छ। त्यस्तै गरेर रोग सहन सक्ने लागिसकेको अवस्थामा त हामीले यो बिरुवाहरू त्यस्तो प्रकारको रोग सहन सक्ने जात लगाउन सक्दैनौँ, तर अर्को सिजनमा त्यो समस्या ओइले रोगको समस्या छ भने र हामीले गोलभेडा जस्तै यो नवीन, रूपाली, कर्नाटका, रोमा जस्ता जातहरू छन् भने त्यो लगाउने। त्यस्तै गरेर ढुसीजन्य ओइले रोगको लागि HRD 1, 7, 17, थिम्स 16, अमर, सेन्स, सिरिस, गौरव, सिर्जना जस्ता ओइले रोग सहन सक्ने जातहरू लगाउँदाखेरि यसको असर कम क्षति हुन्छ। यस्ता प्रकारको पनि हामीले अर्को सिजनमा लगाउन सक्छौँ। त्यस्तै गरेर यो टिमुर र टिमुर पानीको घोललाई मजाले पकाएर बिरुवाहरूको जरामा 1 घन्टासम्म नयाँ बिरुवाहरूलाई डुबाएर सार्यो भने पनि त्यसले ब्याक्टेरियाको असर कम गर्छ भन्ने मान्यता छ स्थानीय स्तरमा कृषकहरूको भनाइअनुसार। त्यस्तै गरेर ब्याक्टेरिया जन्य ओइले रोग लागेको अब जग्गामा 10% फर्मालिनले उपचार गरी घटीमा 1 हप्ता प्लास्टिकले छोपी बिरुवा रोपण गर्नुपर्छ। मानौ हजुरहरूले कुनै ठाउँमा ब्याक्टेरिया जन्य ओइले रोगको व्यापक समस्या छ, अर्को सिजनमा अर्को समयमा फेरि त्यही गोलभेडा चाहिँ लगाउनु पर्ने जग्गाको कमीले बाध्यता हुन सक्छ। त्यस्तो अवस्थामा फर्मालिन 10%को फर्मालिन झोलले माटोलाई पुरै भिज्ने गरेर छरिदिने र माथिबाट प्लास्टिकले छोपेर निकालिसकेपछि त्यो ठाउँमा धेरै ढुसी र ब्याक्टेरियाहरू पनि नष्ट हुन्छ। त्यो हिसाबबाट हामी गर्न सक्छौँ। र त्यति गर्दा गर्दै माथि यदि तपाईँले प्लान्टोमाइसिन छर्नु भएन भने अहिले बजारमा streptomycin sulphate plus tetracycline hydrochloride भनेर यो ब्याक्टेरिया नाशक पाइन्छ। यो 10 लिटर पानीमा 1 ग्रामको दरले घोलेर पुरै जरा पात भिज्ने गरेर छर्ने, यो गरियो भने राम्रो हुन्छ। र कहिलेकाहीँ असाध्यै बिरुवामा धेरै फल लागिरहेको छ तर त्यो नोक्सान भएर जाने अवस्था छ, फलै फलिराखेको फलै नोक्सान हुने जाने अवस्था छ भने त्यस्तो अवस्थामा 1 ग्रामलाई 4 लिटर पानीको घोलमा हामीले मात्रा बढाएर त्यो पनि गर्न सक्छौँ। र यसलाई सामान्यतया के गर्न सकिन्छ भने यदि ब्याक्टेरिया जन्य रोग लागेको छ भने अल्टरनेट गरेर आलो पालो गरेर एकचोटि हजुरले 5 दिनको फरकमा ब्याक्टेरिया नाशक विषादी streptomycin sulphate plus tetracycline hydrochloride अथवा प्लान्टोमाइसिन र अर्कोचोटि कपर अक्सिक्लोराइडको घोल आलो पालो गरेर छर्दाखेरि विभिन्न ठाउँमा त्यसको नतिजा राम्रो पाइएको छ। यसरी प्रयोग गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर अर्को ब्याक्टेरिया जन्य समस्या नै छ। हजुरहरूले यो फोटो हेर्नुभयो भने यो जरा आउनको लागि डाँठमा गिर्खा खटिराहरू जस्तो पनि देखिराख्नु भएको छ। यो डाँठमा पानीले भिजे जस्तो खैरो दागहरू पनि देखिरहेको छ र अन्तिममा डाँठ खोक्रो भएर पुरै बोट मरेर जाने पनि हुन्छ। यस्तो प्रकारको समस्या भनेको यो गोलभेडाको डाँठ सडन रोग अथवा ब्याक्टेरियल स्टिम रट भनेर भन्छ। सुरुमा पानीले भिजे जस्तो दाग देखा पर्छ डाँठहरूमा, पातहरूमा र बिस्तारै त्यो डाँठहरूमा डाँठको भित्रको तन्तु खैरो भइरहेको हुन्छ र कुहिन्छ, खोक्रो बन्छ। त्यस्ता खोक्रो बनेको डाँठलाई औँलाले थिच्दा खोक्रिएर चेप्टिन्छ र बोटको डाँठबाट जरा निस्कनको लागि खटिरा जस्ता संरचना निस्किएको हुन्छ। हजुरहरूले यो खटिरा जस्ता संरचनालाई हेर्नुभयो भने यो गोलभेडाको डाँठ सडन रोग ब्याक्टेरिया जन्य रोग हो भनेर हामीले पहिचान गर्नलाई सजिलो हुन्छ।
अब यस्तो प्रकारको मानव त्यस्तो प्रकारको पहिचान गर्दा ब्याक्टेरिया जन्य रोगै छ भने यो रोगको व्यवस्थापन गर्नको लागि के गर्ने? त्यो व्यवस्थापन विधि के कस्तो छ भन्दा सडे गलेका, रोग लागेका र मरेका बोटहरू वा भागहरू हटाएर जलाउने, ब्याक्टेरिया हो सरेर जान्छ। नाइट्रोजन बढी मात्रामा प्रयोग नगर्ने, सन्तुलित खाद्य तत्त्वको प्रयोग गर्ने, आवश्यकताभन्दा बढी सिँचाइ नदिने, घुम्ती बालीको प्रयोग गर्ने, खाद्यान्न बाली भिजेको बेला बोटको काटछाँट नगर्ने, बोटको काटछाँट तथा रोगी भागहरू हटाउँदा औजार उपकरणको निर्मलीकरणको लागि अल्कोहल वा स्पिरिट प्रयोग गर्ने, जसरी हामीले सेनिटाइजर प्रयोग गर्छौँ नि पहिला पहिला त्यो भाइरस जन्य कोभिडको बेलामा, त्यस्तै गरेर यसलाई निर्मलीकरण गर्नु पर्यो। गोलभेडाको फलमा लाग्ने किरा व्यवस्थापन गर्नु पर्यो, किनभने फलको गवारो किराले पनि रोगलाई सार्ने काम गर्छ। बिरुवामा रोग देखा पर्ने साथ कपर अक्सिक्लोराइड 50% विषादी 2.5 ग्राम प्रति लिटरको पानीको दरले घोलेर 10-15 दिनको फरकमा 2-3 पटक पुरै बोट र जरा भिन्ने गरेर यसरी हामीले छर्न सक्छौँ। यसले धेरै सुधार हुन्छ। कहिलेकाहीँ जसरी हामीले लक्षणमा भनियो पात यो डाँठै खोक्रो भएर भित्र सडेको हुन्छ, त्यस्तो अवस्थामा हजुरहरूले त्यो सडेको फल लागिरहेको छ। हेलो हेलो, सुनिएछ मिस?
हजुर। हजुर हजुर, सुनिरहेको छ सर।
फल लागिरहेको छ भने यहाँ त्यस्तो अवस्थामा त्यो फल लागेको फलहरूलाई जोगाउनको लागि डाँठमा जुन खोक्रो र भित्र सडेको कुहिएको लेदो जस्तो हुन्छ त्यसलाई हातमा पन्जा लगाउने र त्यो लेदोहरूलाई सफा गर्ने। त्यसपछि रातो माटोमा 1 केजी रातो माटोमा 5 ग्राम यो कपर अक्सिक्लोराइडलाई मजाले पेस्ट जस्तो बनाउने र त्यो सबै भागमा दल दिने, सुक्खा गराइसकेपछि त्यसपछि बाहिरबाट काप्रो अथवा लट्ठीहरूले डोरीहरूको सहायताले बाँधियो भने त्यो रोगको व्यवस्थापन हुन्छ र त्यसले धेरै सुधार भएर गएको अवस्था छ। यस मिस, आवाज आइराखेको छ अहिले?
हजुर, आइरहेको छ थमन सर।
ए हस् मिस, यहाँ अलिकति डिस्टर्ब भइराख्यो।
हस्। ए हजुर हजुर।
त्यसपछि अहिले मैले यो अलिकति यो भाइरसजन्य रोगहरूलाई अहिले नेपालको धेरै ठाउँमा हजुरहरूबाट यो जिज्ञासाहरू आउँदाखेरि धेरै भाइरसजन्य रोगहरूको समस्या आइराखेको हुनाले मैले यसलाई अलिकति बढी जोड दिइराखेको छु। अब अहिले नेपालमा सरसर्ती हेर्दाखेरि 4 किसिमका भाइरस रोगहरू बढी मात्रामा हजुरहरूबाट समस्याहरू आइरहेको छ। सबभन्दा पहिला त टोमाटो मोजाइक भाइरस भन्ने छ। पहिलो चित्र हेर्नुभयो भने गोलभेडाको यो गुजुमुजे भाइरस छिद्रे बिर्के हुने र त्यस्तै गरेर अर्को कुकुम्बर मोजाइक भाइरस, काँक्राको पात घुम्रिने भाइरस जस्तो गुजमुजे भाइरस जस्तै गोलभेडामा पनि गुजमुजु भएर पातहरू अलिकति बाक्ला लेदरी पातहरू हुने त्यस्तो प्रकारको छ भने अर्को tomato yellow leaf curl virus पात घुम्रिएर आउने पहेँलो पात हुने र त्यसपछि आएर टोमेटो स्पटेड विल्ट भाइरस भनेर यो अलिकति ओइलाएको पनि हुने, थोप्लाहरू पनि देखिने त्यस्तो प्रकारको चार प्रकृतिका भाइरस जन्य गोलभेडामा रोगहरू धेरै आइराखेको अवस्था छ। अब यसलाई मैले हजुरहरूलाई के अनुरोध गरेको छु भने यो चारै किसिमका भाइरसहरूमध्ये सबैको व्यवस्थापन विधि एउटै नहुन सक्छ। त्यस्तो अवस्थामा त्यसलाई व्यवस्थापन गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ त्यसलाई मैले यहाँ राख्ने कोसिस गर्छु। सबभन्दा पहिला त टोबाको मोजाइक भाइरस को बारेमा म अलिकति छलफल गर्छु। यो संसारभरि नै फैलिएको भाइरस हो र यो मुख्य गोलभेडामा लाग्ने भाइरस जन्य रोग हो। अब यो भाइरस रोग जुन सुकेका ठुटाहरू हुन्छ, सुकेका जराहरू हुन्छ, सुकेका बोटहरू छ, यदि भाइरस लागेको बोटहरू छ, ठुटाहरू छ भने यसमा त्यो ठुटाहरू पुरै नसक्दासम्म वर्षौँसम्म त्यसमा भाइरसहरू रहन सक्छ। यो रोगको लक्षण बोटको जुनसुकै अवस्थामा र सबै भागमा देख्न सकिन्छ। रोगको मुख्य लक्षणहरू पातहरू फिका हरियो, हजुरहरूले यहाँ हेर्नुभयो भने फिका हरियो छ, गाढा हरियोको भागहरू छिरबिरे हुने, सानो खुम्चिएको तथा आकार बिग्रेको हुने, रोगी फल सानो हुने, कम फल्ने, खैरो दाग हुने, टाटेपाटे हुने, जस्तो टाटोपाटो पनि देखिया छ। अब यो विषाणु हामीले धेरै रोगहरूलाई, भाइरस जन्य रोगलाई के भनेका छौँ भने किराको माध्यमबाट रोग सर्छ भनेका थियौँ, तर यो टोब्याको मोजाइक भाइरस किराको माध्यमबाट सर्दैन। यो रोग, यो विषाणु भनेको छुवाछुत छोइएर मानिसहरू ओहोर दोहोर गर्दा हाम्रा कपडाहरूबाट गोडमेल गर्दा अथवा किराहरूले चुसेर होइन, किराहरू एउटा बोटमा बस्यो, त्यो भाइरस त्यसको यो पखेटामा अथवा खुट्टामा टाँसियो, अर्को ठाउँमा गएर बस्दाखेरि चुसेर नभएर स्वत अथवा नोक्सान गरेर नभएर छोइएर सर्ने हुन्छ। काँटछाँट गर्दा हाम्रा हतियारहरू, औजारहरूको कारणले गर्दा हाम्रा हातहरूको माध्यमबाट, हाम्रा कपडाहरूको माध्यमबाट यो रोग सर्छ, तर यो किराहरूबाट सर्दैन टोब्याको मोजाइक भाइरस। अब यो भाइरस रोग जस्तै अर्को कुकुम्बर मोजाइक भाइरस, कुकुम्बरको जस्तो काँक्राको पातहरू तपाईँहरूले अलिकति गुजुमुजु परेको देख्नु भएको छ भने छिरबिरे हुने, पातहरू अलिकति बाक्ला किसिमकै हुने, त्यस प्रकारको गोलभेडामा पनि त्यस्तै प्रकारको लक्षण आउँछ। यो पातहरू अलिकति मोटा किसिमका लेदरी हुने, यो tomato cucumber mosaic virus, tomato mosaic virus जस्तो बिउ बालीका खुट्टा काम गर्ने को हातमा यो भाइरस बाँचिरहन सक्दैन, यो किराहरूबाट नै सर्ने हुन्छ र यो टाटेपाटे देखिन्छ। यो भाइरसद्वारा गोलभेडा र खुर्सानीमा देखाउने मुख्य लक्षणहरू पातहरू मसिनो लामो भएर जुत्ताको फित्ता जस्तो सु स्ट्रिङिङ हुनु हो। हजुरहरूले एउटा के विचार गर्नु पर्यो भने यदि काँक्राको गुजमुजे भाइरस अथवा गोलभेडामा पनि यो काँक्राको गुजमुजे भाइरस रोग सर्न सक्छ। यो रोग सर्यो भने जुन पातहरू हुन्छ त्यो एकदमै हामीले जुन जुत्ताको तना बाँध्छौँ नि, लामो तनाहरू जस्तो पात सरक्क परेर कहिले कहिले गोलभेडामा देखिन्छ, एउटा त्यो लक्षण हुन्छ भने अर्को जसरी काँक्राको पातहरू अलिकति बाक्लो भएर गुजमुज्जो पर्ने, मोटा मोटा हुने र बाक्ला देखिने हुन्छ, त्यस्तो प्रकारको लक्षण पनि यो काँक्राको गुजमुजी भाइरसको लक्षण गोलभेडामा देखा पर्छ। त्यस्तै गरेर गोलभेडामा पात घुम्रिने भाइरस रोग अब अहिले यहाँ हेर्ने हो भने त अधिकांश कृषक दाजुभाइ दिदी बहिनीबाट यो धेरैभन्दा धेरै tomato yellow leaf curl virus अथवा पात घुम्रिने भाइरस बढी आइरहेको हुन्छ। पात छिरिबिरी हुने, मसिना हुनु, कक्रक्क बटारिएको हुने, घुम्रिने हुने र फल नलाग्ने, लागे पनि गुणस्तर हिँड्ने र असाध्यै कम फल्ने त्यस्तो प्रकारको जुन भाइरस हो त्यो गोलभेडाको पात घुम्रिने भाइरस भनेर भनिन्छ। यो रोगको लक्षण धेरै प्रकारको हुन्छ। रोग लागेपछि बोटको वृद्धि रोकिन्छ, बोट होचो भई हाँगा र पातको डाँठ सिधा हुन्छ, पातको आकार सानो भई माथितिर घुम्रिन्छ। यसको लक्षण भएको बोट पहेँलिन पनि सक्छ र फुल ओइलाउँछ।
पात एकै ठाउँमा गुजुमुजु भएर चाउरिन्छ। मधेसतिरका किसानले यो रोगलाई गोलभेडाको कक्रिने रोग भनेर पनि भन्छन्, किनभने यो घुम्रिने अथवा कक्रिने पात हुन्छ। रोग लागेको बोटमा कम मात्र फुल फुल्छ र धेरै कम सानो मात्र फल लाग्छ। बोटको सुरुको अवस्थामा यो रोग लाग्यो भने बोट पनि बढ्दैन। कुनै अवस्थामा रोगग्रस्त बोटको रङ हल्का प्याजी रङको भई साना पातहरू मात्र भएको हुन्छ। यो पात घुम्रिने भाइरसको लक्षण भयो भने। र अर्को गोलभेडाको पात घुम्रिने भाइरसको त्यति मात्र होइन, यो रोगले नेपालको सन्दर्भमा 50 देखि 75% सम्म उत्पादनमा ह्रास ल्याएको अवस्था छ। यदि रोग लागेको छ भने यो भाइरसले कुनै कुनै बेला रोग अनुकूल वातावरण, असाध्यै राम्रो उपयुक्त वातावरण भएमा 100मा 100 भागसम्म पनि यसले नोक्सान गरेको छ। र यो विशेष गरेर सेतो झिँगा व्हाइट फ्लाईले एउटा बोटबाट अर्को बोटमा सार्ने काम गर्छ गोलभेडाको घुम्रिने भाइरस। र अर्को छ यो गोलभेडाको स्पटेड विल्ट भाइरस अथवा थोप्ले ओइलाउने भाइरस। अब यसलाई पिनट बड नेक्रोसिस भाइरस भनेर हाम्रो नेपालमा त्यसरी चिनिन्छ। र यसको मुख्य लक्षण भनेको के त भन्दाखेरि पात र फलहरूमा थोप्ला थोप्ला भएर कक्रक्क परेर जाने, फलको गुणस्तर नहुने, पातमा लगभग थोप्ले डौडुवा जस्तो देखिने तर यसमा छिरबिरे हुने र मसिना असमानता थोप्लाहरू देखा पर्ने हुन्छ। र यस्तो समस्या देखा पर्यो भने यसलाई थोप्ले भाइरस जन्य रोग अथवा टोमेटो स्पटेड विल्ट भाइरस भनेर भनिन्छ। यो किरा, यो रोग थ्रिप्स भन्ने मसिनो किराहरूबाट सर्छ। अब चाहे जुनसुकै चार प्रकृतिका भाइरसमध्ये जुन प्रकृतिको भाइरस होस् त्यसको व्यवस्थापन विधिको लागि के गर्ने? सबभन्दा पहिला हजुरहरूले यो टोमेटो मोजाइक भाइरस, गोलभेडाको मोजाइक भाइरसमा जानुभयो भने पात घुम्रिएको छ, थोप्ला थोप्ला परेको छैन तर त्यो कक्रक्क भएको छ, त्यस्तो प्रकारको लक्षण देखिएको छ भने यो भाइरस किराबाट सर्ने होइन, छुवाछुतबाट सर्ने हो। त्यस कारणले हजुरहरूले टिप्दा पनि के ख्याल गर्नु पर्यो भने त्यस्तो प्रकारको बोट गोलभेडामा फल लागिरहेको छ, फल टिप्ने समयमा नि यदि रोगी बोट पनि छ, निरोगी बोट पनि छ भने सबभन्दा पहिला हजुरहरूले निरोगी बोटमा फल टिप्नु पर्यो अथवा गोडमेल बोटलाई छोइन्छ भने निरोगी बोटमा गर्न पर्यो र त्यसपछि निरोगी बोटको सकिसकेपछि अन्तिममा मात्रै रोगी बोटहरूको काम गर्नु पर्यो, ताकि निरोगी बोटमा रोगी बोटबाट सर्न नसकोस्। एउटा त्यो गर्नु पर्यो। अर्कोतर्फ यदि हामीले त्यसरी काम गरेका छौँ, सबै बोटमा गर्नु आवश्यक छैन, थोरै बोट रोगी बोटलाई गरिएको छ भने त्यसपछि हामीलाई निर्मलीकरण, जस्तो हामीले विभिन्न किसिमले स्प्रिटहरू प्रयोग गरेर हातहरूमा त्यस्तो प्रकारको निर्मलीकरण गर्नको लागि औजार उपकरणहरू धोएर सुकाएर पनि प्रयोग गर्न सक्छौँ। अनि अर्को यदि सम्भव हुन्छ, समस्या बढी छ भने किरा छिर्न नसक्ने जाली घरभित्र मात्र बेर्नाहरू उमार्ने, नर्सरी बिरुवाहरू बनाउने, गोलभेडा बाली लगाउने जमिनको वरिपरि हुने झारहरू जस्तै गन्धे, धतुरा, आलु, सुर्ती, खुर्सानी, भान्टा, लहरा जाने बालीहरू, फुलहरू जुन गोलभेडा बालीमा लाग्ने भाइरसका रोगवाहक हुन सक्ने हुन्छन् तिनीहरूलाई नलगाउने अथवा नाभो गोलभेडाका बोटहरूलाई नष्ट गर्ने र वरिपरिका झारहरूलाई पनि हटाउने, करिब करिब त्यो 4-5 मिटरसम्मको दूरीमा झारपातहरू त्यस्ता बालीहरू उम्रन दिएन भने पनि त्यसलाई धेरै जोगाउन सकिन्छ। अनि भाइरस रोग नलाग्ने वा रोग कम लाग्ने जातहरू अविनाश, डालिया जस्तो गोलभेडा पनि लगाउन सकिन्छ। यो भयो रोकथामका उपाय भने। अब बाली व्यवस्थापन, रोग लागिसकेपछि के गर्ने त भन्दा बाली लगाउने समयलाई हेरफेर गरेर किरा कम हुने समयमा बाली लगाउने, अब भरिसके त्यो पनि हामीले व्यवस्थापन गर्नु पर्यो। लहरा जाने बालीहरू जस्तै काँक्रो, तरबुजा, खरबुजा यिनीहरू बाली गोलभेडासँगको नजिकै नलगाउने अथवा मिक्स बालीको रूपमा नलगाउने, ताकि यसमा विभिन्न किसिमका किराहरू रोगहरू आश्रित हुन्छ र आवश्यक परेमा तुरुन्तै सरेर जान्छ भनेर भनिएको थिएँ। यदि लगाउनै पर्यो भने 10 फिटभन्दा टाढा, करिब करिब मैले भनेको थिएँ नि है 3-4 मिटरको दूरीमा भनेर, त्यो 3-4 मिटरको दूरी गराएर मात्रै लगाउने, करिब 30 दिनको बेर्ना सार्ने, अलिक छिप्पिएको बेर्नामा त्यो भाइरसजन्य रोगको व्यापक समस्या छ भने छिप्पिएको बेर्नामा अलिकति कम रोग लाग्छ भन्ने हिसाबले 30 दिनको बेर्नालाई सार्ने। विषाणु रहित बिउबाट बेर्ना उमार्नुपर्छ। बिउलाई राम्ररी पखालेर सुकाएको बिउ कम्तीमा 8 महिना पुरानो हुनुपर्छ, किनभने नयाँ बिउमा भाइरस रोगहरू त्यसमा बसेको पनि हुनसक्छ। पुरानो बिउमा भाइरस धेरै कम मात्रामा हुन्छ। गोलभेडाको बिउलाई 10% ट्राइसोडियम अर्थोफस्फेटको झोलमा 20 मिनट डुबाएर बेड राख्ने। यो अर्थ केही होइन, यसले के गर्छ भन्दा सेनिटाइजरको काम गर्छ। त्यसले गर्दाखेरि त्यसको सतहमा भएका यस्तो प्रकारको उसलाई निर्मलीकरण गर्नको लागि यो प्रयोग गरिन्छ। बोट रोपेको 2 हप्तापछि भाइरस रोगको लक्षण, यो एकदमै महत्त्वपूर्ण छ, यो कृषि कर्म अन्तर्गत पर्छ। जस्तो हजुरहरूले बोट रोप्नुभयो, 2 हप्तापछि भाइरस रोगका लक्षण बोटहरू देखिया छ भने त्यसलाई माया नमान्नुहोस्। एकदमै धेरै मानव 400 बोट लगाएको छ, तपाईँहरूकोमा 4वटा 5वटा 10वटा बोटहरू देखिन सक्छ। त्यस्ता बोटहरूलाई उखलेर नष्टै गर्ने र त्यसपछि मानव 15 दिनमा हजुरले उखलेर नष्ट गर्नुभयो, फेरि एक हप्तापछि पनि त्यो कतै त्यस्ता प्रकारका छ कि भनेर त्यसलाई दोहोऱ्याउने। त्यसले गर्दाखेरि 15-20 बोटहरू पनि घट्न सक्छ। त्यसले 15-20 बोटले जुन उत्पादन घट्छ त्योभन्दा महत्त्वपूर्ण के हुन सक्छ भने 15-20 बोटमा रोग लाग्यो भने त्यसले हजारौँ बोटहरूमा रोग सर्न सक्छ। त्यस हिसाब किताबबाट हामीले यो 15-20 बोटलाई नै नष्ट गर्नु सबभन्दा राम्रो हुन्छ, त्यो विधि अपनाउनु पर्ने हुन्छ। अब अर्को एउटा प्रयोग के छ भन्दाखेरि जस्तै झिँगा, सेतो झिँगा व्यवस्थापन गर्नको लागि हजुरहरूले अहिले धेरैले मल्चिङ प्लास्टिक प्रयोग गर्नुभएको छ। मल्चिङ प्लास्टिकमा हामीले प्रायःजसो सेतो अथवा खैरो रङको प्रयोग गरिराखेका छौँ, कालो रङको प्रयोग गरेका छौँ। यदि सेतो झिँगाको समस्या, भाइरसको समस्या धेरै व्यापक छ भने त्यस्तो अवस्थामा पहेँलो प्लास्टिकको मल्च प्रयोग गर्दाखेरि त्यसले जुन घाममा टल्किन्छ त्यसले गर्दा विकर्षण हुँदाखेरि विशेष गरेर सेतो झिँगाहरू त्यसो रङ विकर्षण हुँदाखेरि कम लागेको असर छ, कम लाग्छ। त्यो एकदम प्रमाणित अध्ययन गर्दाखेरि प्रमाणित भएको छ। त्यसकारणले हामीले पहेँलो मल्चिङ प्लास्टिक प्रयोग गर्न सक्छौँ। लाई, सेतो झिँगा, थ्रिप्स जस्ता किराको व्यवस्थापन गर्न जैविक विषादी वा कीटनाशक विषादी प्रयोग गर्ने। अवस्था अनुसार धेरै समस्या भयो भने हामीले अब त्यहाँ भाइरस रोग लागेको छ भने जैविक विषादी अथवा कीटनाशक विषादी प्रयोग गरियो भने छुवाछुत पनि गर्नु भएन भाइरस रोगबाट, अनि किराको कारणले गर्दा सरेको छ भने कीटनाशक विषादीहरू पनि हामीले अवस्था र परिवेश अनुसार प्रयोग गर्नु पर्यो। र प्रयोग गरिसकेपछि मानव कुनै ठाउँमा पात घुम्रिने भाइरसको समस्या छ, हजुरहरूले कीट स्पाइनोस्याड जस्ता विषादी अथवा डाइमेथोएट रोगर जस्ता विषादीहरू प्रयोग गर्नुभयो। त्यसले प्रयोग गरेर मात्रै भएन कि प्रयोग गरेको दोस्रो दिन हजुरहरूले गाई भैँसीको ताजा दुध 1 लिटर पानीमा 50 ml को दरले घोलेर अथवा भिक्टो भाइरस अथवा भिर्कोन यच 1 लिटर पानीमा 2 ml को दरले घोलेर 7 देखि 10 दिनको 10-15 दिनको फरकमा छर्दाखेरि यसले राम्रो पाइएको छ। किन भन्दा यो भाइरस भनेको पनि प्रोटिन हो। गाई भैँसीको दुधमा अथवा भिक्टो भाइरस अथवा भिर्पोन यच यसमा पनि प्रोटिन हुन्छ। एउटा प्रोटिनले अर्को प्रोटिनलाई निष्क्रिय पार्छ, जसको कारणले गर्दा त्यो भाइरसको वृद्धि र विकासमा अवरोध आउँछ। त्यसले मार्ने होइन, भाइरसहरूलाई गोलभेडाको बोटबाट पुरै मार्छ, नष्ट गर्छ भनेर म भन्दिनँ, तर त्यसको वृद्धि र विकासमा अवरोध ल्याएर उनीहरूको जुन रोगले गर्ने क्षति हो त्यसलाई कम गरेको पाइएको छ। यो नै व्यवस्थापन गर्दा राम्रो हुन्छ। त्यस्तै गरेर अर्को एउटा समस्या यो जुन गोलभेडामा जरामा गाँठा बनाउने रोग हुन्छ, जसलाई हामीले निमाटोड भनेर भन्छौँ। यो निमाटोडले यदि असर पारेको छ भने बिरुवा वृद्धि विकास हुनुको सट्टा झन्भन्दा झन पुड्को हुन्छ र तलतिरपट्टि जरामा हेरियो भने गिर्खाहरू देखा पर्छ। यस्तो अवस्थामा हामीले घुम्ती बाली अपनाउनु पर्ने हुन्छ। तोरीका पिनाहरू, रायोका पिनाहरू प्रयोग गर्ने। यदि समस्या बढी छ, कण्ठकारीसँग ग्राफ्टेड गरेको गोलभेडाको बिरुवाहरू पाइन्छ अथवा त्यो प्रविधि छ, त्यसमा हामीले ग्राफ्टेड गरेको बिरुवाहरूलाई कण्ठकारीसँग गरेको बिरुवा लगायौँ भने यस्तो प्रकारको जुका लाग्दैन, निमाटोड लाग्दैन। गाई बस्तुको काँचो मलमूत्र, बायोग्यास स्लरी जस्ता प्रयोग गर्दा पनि यसले धेरै अवरोध गर्ने काम गर्छ। त्यस्तै गरेर यदि समस्या चाहिँ बढी भइहाल्यो भने फोस्थियाजेट एग्रोभेटमा हामी जानै पर्यो। फोस्थियाजेट 500 SL भन्ने पाउँछ। 1 लिटर 1 मिलिलिटर 1 लिटर पानीको दरले घोलेर माटोको उपचार गर्ने, माटोमा पुरै भिज्ने गरेर छर्ने। यसले धेरै कम हुन्छ तर पुरै नियन्त्रण चाहिँ हुँदैन। यसको पुरै नियन्त्रणको लागि त यो सयपत्री जस्ता बालीहरूलाई मिक्स बालीको रूपमा लगाउने, त्यसपछि बाली चक्र अपनाउने, एकीकृत विधिहरू गर्नुपर्ने हुन्छ। 2-3 वर्षपछि बल्ल यसलाई हामीले पुरा यो निमाटोड रहित जुका रहित गराउन सक्छौँ। त्यस्तै गरेर अर्को समस्या छ यो ढुसीजन्य रोग, जसलाई हामीले सेते ढुसी अथवा पाउडरी मिल्ड्यू भनेर पनि भन्छौँ। यसले पनि निकै गोलभेडालाई क्षति गरिराखेको हुन्छ। यसको लागि यदि यो समस्या बढी नै भयो भने डिनोक्याप अथवा क्याराथाइन 1 लिटर पानीमा 1 ml को दरले प्रयोग गर्न सकिन्छ अथवा थायोफोनेट मिथाइल 1 लिटर पानीमा 1 देखि 1.5 ग्रामको दरले घोलेर पनि हामीले छर्दाखेरि यसलाई सुधार हुन्छ। त्यस्तै गरेर अर्को ठुलो समस्या किराहरूमा जाने हो भने गोलभेडाको पात खन्ने किरा छ, जसलाई हामीले टिउटा किरा भनेर पनि भनिन्छ। यसले गोलभेडाको फललाई पनि नोक्सान पारेको छ, पातमा पनि हेर्नुभयो भने सुरुङहरू बनाएर नोक्सान गरेको छ, त्यसपछि डाँठहरूलाई पनि नोक्सान गरेको छ। यो किराको पुतली यस्तो प्रकारको फोटोमा देख्नुभयो भने यस्तो प्रकारको हुन्छ र यो गोलभेडाको अहिले ठुलो शत्रुको रूपमा रहेको छ। अब यसको लागि व्यवस्थापनको लागि एउटै विधिबाट एउटै तरिकाबाट हामीले गर्न सक्दैनौँ। यदि नर्सरी, यदि हजुरहरूसँग टनेलहरू छ, नर्सरीहरूको ठाउँमा व्यावसायिक रूपमा फर्म खोल्नु भएको छ भने यस्ता प्रकारका बिरुवाहरूलाई भरिसके जालीभित्र उमार्यो भने त्यसमा सुरुमा चाहिँ यो किराहरूको समस्या आउन सक्दैन, जालीभित्र यो किरा जान सक्दैन। किराले क्षति गरेको सबै भागहरू सङ्कलन गरी किरा लगाइसकेको छ भने फल, डाँठ जुन भागमा समस्या छ सङ्कलन गरेर जलाउने, गाड्ने। माटोमा प्युपेसन जस्तो सामान्यतया यसले आफ्नो जीवन चक्र, यो जुन टिउटा किराको जीवन चक्र पुरा गर्ने सन्दर्भमा अन्डा पार्ने, लार्भा हुने माथि पातहरूमा भइराखेको हुन्छ भने प्युपेसन भन्नेको यो माटोमा गएर मात्रै प्युपेसन अवस्था पुरा हुन्छ। त्यसकारण त्यो अवस्थालाई पुरा गर्न नदिनको लागि, यसको जीवन चक्रलाई ब्रेक गर्नको लागि मल्चिङ प्रयोग गरियो भने तल माटोमा गएर यो वयस्क भएर निस्कन सक्दैन। किरा फैलिएको क्षेत्रबाट बिरुवा अन्य क्षेत्रमा नलैजाने, किनभने त्यही बिरुवाको माध्यमबाट किरा फैलने हुन्छ। सम्भव भएसम्म जालीभित्र खेती गर्ने। बिरुवा सार्नु 7 दिन अगावै लाइट ट्र्यापमा बत्ती पासोमा चाहे आगो बालेर हुन्छ अथवा लाइटमा यो किरा बढी आकर्षण हुने हुनाले सम्भव हुन्छ भने लाइट ट्र्यापको प्रयोग गर्ने। टिएमएल लुर मोहिनी पासोको प्रयोग गर्ने, एक रोपनीमा 5 वटाको दरले। निम जर्ने विषादीहरू अवस्था हेरेर अथवा जैविक विषादीहरू हामीले आलो पालो गरेर छर्न सक्छौँ। त्यस्तै गरेर गहुँ एक भाग गहुँ र 5 भाग पानीको अनुपातलाई मिसाएर 5-5 दिनको अन्तरमा छर्दा पनि केही सुधार भएको छ। बिटी के अब यो जैविक विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी मेटाराइजियम यसलाई पनि प्रयोग गर्न सक्छौँ र यति गर्दा गर्दै पनि भएन भने अन्तिममा रासायनिक विषादी, यो किराको व्यापकै समस्या छ भयो भने अन्तिममा स्पाइनोस्याड 1 ml प्रति 2.5 लिटर पानीमा घोलेर अथवा इमामेक्टिन बेन्जोइट 1 मिलिलिटर 2.5 लिटर पानीको दरले घोलेर 10-15 दिनको फरकमा छर्दाखेरि यसले धेरै किराको व्यवस्थापन गरेको छ। किराले विष पचाउने क्षमतालाई बचाउन माथि उल्लेखित कीटनाशक विषादी आलो पालो गरी प्रयोग गर्ने। हजुरहरूलाई मैले एउटा विनम्र अनुरोध के गर्छु भने मानव स्पाइनोस्याडले एकदमै यो टिउटा किरालाई राम्रो व्यवस्थापन गरेको छ भने यो त राम्रो छ यसैले गर्छ भनेर लगातार त्यो प्रयोग गरिदिनु भएन। आलो पालो गरेर अल्टरनेट गरेर, जस्तो स्पाइनोस्याडमा अहिले तपाईँले एक दुई पटक छर्नुभयो भने अर्कोचोटि हजुरले इमामेक्टिन बेन्जोइटमा जानुहोस् अथवा क्लोरोएट्रानिलिप्रोलमा जानुहोस् अथवा अरू कीटनाशक विषादीहरूले पनि यसलाई काम गर्न सक्छ। र मैले एउटा अनुरोध के गर्छु भने यति गर्दा गर्दै पनि यदि गोलभेडाहरू छ भने कस्तो प्रकृतिको कीटनाशक विषादी प्रयोग गर्नुभएको छ, त्यो असर समाप्त भएपछि, पर्खने अवधि समाप्त भएपछि बल्ल त्यो गोलभेडालाई उपभोग गर्नुपर्छ अथवा बजारमा बेचबिखन गर्नुपर्छ। किनभने हामीले विषादी किन छर्छौँ? किराको व्यवस्थापन गर्नको लागि, तर मान्छेलाई चाहिँ त्यसले आघात पार्न नसकोस्। त्यस्तै गरेर अर्को किरा गोलभेडाको फलको गभारो छ। यसले फललाई कलिलो अवस्थादेखि लिएर परिपक्व छिप्पिएको अवस्थालाई पनि प्वालमा सुरुङ जस्तो प्वाल पारेर खोलेर भित्री भाग खाइदिएको हुन्छ। किराको आधा शरीर बाहिर र आधा शरीर भित्र देखिन्छ र यसलाई, यो किरालाई व्यवस्थापन गर्नको लागि हेलिल्युर पासो पनि हामीले प्रयोग गर्न सक्छौँ, लाइट ट्र्याप प्रयोग गर्न सक्छौँ। किरालाई सुरुमा जब भगाउने तितापिरा टर्रा वनस्पतिका जैविक विषादीहरू प्रयोग गर्न सकिन्छ अथवा निमजन्य विषादीहरू प्रयोग गर्न सकिन्छ अथवा जैविक विषादी ट्राइकोडर्मा, ट्राइकोग्रामा परजीवी हो। यो जैविक विषादी भन्दा पनि एक किसिमको बारुलालाई लगेर छोडिदियो भने त्यो बारुलाले त्यसैको अन्डामा आफ्ना अन्डाहरू पार्छ र प्यारालाइसिस गर्छ। त्यस गरेर पनि हामी गर्न सक्छौँ। तर यो खुला जमिनमा त्यति प्रभावकारी छैन, किनभने यो तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको टमाटरमा ती बारुलाहरू निस्केर तपाईँको आफ्नो टमाटरमा मात्र नगएर संसारभरिका टमाटरमा उडेर अन्त अन्त पनि जान सक्छ, तपाईँको लगानी बाँडिन्छ। त्यस कारणले कि त यो ट्राइकोग्रामा प्रयोग गर्नुभयो भने अभियानकै रूपमा सबैले 10-15 घर जोडिएको छ, 10-15 घरमा मानौ 100-150 रोपनीमा गोलभेडा खेती गरिरहेछ भने सबैले प्रयोग गर्नुभयो भने त्यो सबैतिर जान्छ, प्रभावकारी छ। होइन भने एउटैले एक दुईवटा ट्राइको कार्ड प्रयोग गर्दैमा त्यो त्यति प्रभावकारी हुँदैन। तर यो अनुसन्धानमा अथवा बन्द प्लास्टिक घरभित्रहरू भने हामीले यो प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर गवारोको व्यवस्थापन गर्न बेलुकी पख एनपिबी, न्युक्लियर पोलिहाइड्रोसिस भाइरस अथवा बेसिलस थुरिन्जेन्सिस कुर्स्टाकी भन्ने यो ब्याक्टेरिया हामीले प्रयोग गर्न सक्छौँ। यिनीहरूले पनि त्यो किरालाई रोग लगाएर मार्छ। र त्यस्तै गरेर अन्तिममा यदि हुँदै भएन भने निममा आधारित अथवा क्लोरोएट्रानिलिप्रोल अथवा नुभालुरोन जस्ता विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ गोलभेडाको फलको गवारोको व्यवस्थापन गर्नको लागि। र त्यस्तै गरेर अर्को भाइरस रोग पनि सार्ने, चुसेर धेरै नोक्सान गर्ने पनि समस्या यो सेतो झिँगाको समस्या छ। यसले धेरै चुसेर नोक्सान गर्छ। यसको व्यवस्थापन गर्न असाध्यै गाह्रो छ, किनभने यो मसिना सेता पुतलीहरू हुन्छ, अझै त्यो गोलभेडाको पातको माथिल्लो सतहमा नबसेर तल्लो सतहमा बस्छ, तल्लो सतहमा विषादी छर्न गाह्रो हुन्छ। यसलाई मार्नको लागि केही छैन। जस्तो हजुरहरूले यदि बन्द घरमा खेती गर्नुभएको छ, नेटवाला प्लास्टिक घरमा खेती गर्नुभएको छ भने पानीको फोहोराले, पानीको सुविधा छ भने पाइपबाट एकदमै कडा पानीको फोहोराले प्रयोग गर्न सकिन्छ। विदेशमा ग्रिन हाउसभित्र यस्तो प्रकारको समस्या देखियो भने पानीको फोहोराले मात्रै यसलाई व्यवस्थापन गर्ने चलन छ। तर हाम्रो सन्दर्भमा त्यो भित्र बन्द घरभित्र कम खेती गरिने भएको र खुला जग्गामा चाहिँ बढी गरिने भएकोले अथवा प्लास्टिक टनेलमा प्रयोग गरिने भएकोले त्यहाँको व्यवस्थापन विधिको लागि अब पहेँलो पासोको प्रयोग गर्ने अनुगमनको लागि नर्स अथवा चप्काउने पासोको, नर्सरीमा परालको छापो प्रयोग गर्ने, नर्सरीमा जालीको प्रयोग गर्ने सम्भव हुन्छ भने 1 लिटर पानीमा 10 देखि 15 मिलिलिटर मट्टीतेल र 2 ग्राम सर्फ मिलाएर एकनासले छर्दा पनि यसले किराको पखेटा चप्काएर मार्ने काम गर्छ। स्थानीय स्तरमा प्रयोग गर्न सकिने सुर्ती र साबुनको झोल प्रयोग गरेर पनि यो किरालाई मार्न सक्छ। विषादीको प्रयोगले फाइदाजनक किरा समेत मर्छ। यसर्थ किराको आक्रमणको स्थितिलाई मध्यनजर गरेर राखी निममा आधारित विषादी प्रयोग गर्ने र यदि विषादी प्रयोग गर्नु पर्यो भने साइपरमेथ्रिन जस्ता विषादीहरू हामी प्रयोग गर्न सक्छौँ। तर मैले के अनुरोध गर्छु भने हजुरहरूलाई, तपाईँले गोलभेडा बालीमा लागेको सेतो झिँगालाई मार्नको लागि कुनै पनि कीटनाशक विषादी प्रयोग गर्नुभयो भने तिनीहरूको लगभग 40% शरीरमा मात्रै त्यो पातको तल्लो सतहमा बस्छ, सबै भागमा विषादी पर्न सक्दैन। बाँकी रहेको 60% वरिपरिका झारपातहरूमा उडेर सरेर गइहाल्छ र जुन किराको शरीरमा त्यो विषादी पर्यो त्यो किराहरू मर्छ, तर उडेर गएका केही समयपछि फेरि फिर्ता भएर आउँछ। त्यसकारण मेरो विनम्र अनुरोध के त भन्दा यो सेतो झिँगा व्यवस्थापनको लागि विषादी छर्दाखेरि यसलाई एउटा फन्दामा पारेर पहिला वरिपरिका बोर्डरका बिरुवाहरूमा एकजना दुईजना मिलेर छर्ने, त्यसपछि भित्रभित्र बिस्तारै छर्दै आयो भने पासोमा पारेर छर्यो भने यसले धेरैभन्दा धेरै मार्छ। एउटा एक नम्बर एक। नम्बर दुईमा जुन बोर्डरमा रहेका झारपात, गोलभेडामा तपाईँले विषादी छर्दै हुनुहुन्छ त्यसको नजिकै झारपातहरू छ भने आश्रयदाताहरू तिनीहरूलाई सफा गर्न पर्यो, हटाउनु पर्यो। त्यसरी हटाउँदाखेरि लुक्ने ठाउँ कम हुन्छ, त्यसले गर्दाखेरि धेरै किराहरू मर्ने सम्भावना हुन्छ। त्यसै कारणले सफा खेती अवलम्बन गर्ने, विषादी प्रयोग गर्ने अवस्थामा फल टिपेपछि साइपरमेथ्रिन अथवा डाइमेथोएट जस्ता विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ। नाइट्रोजन युक्त मलको मात्रा कम राख्ने, किनभने नाइट्रोजन युक्त मल बढी भयो भने त्यो बिरुवा कमल हुन्छ र त्यस्तो बेलामा बढी रस खानको लागि त्यो सेतो झिँगाहरू जान्छ। यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ। यो नै हो मोटामोटी यसमा गोलभेडा बालीमा लाग्ने मुख्य। अब यसमा धेरै रोगहरू छन्, धेरै किराहरू छन्, त्यसले उत्पादनको सिलसिलामा धेरै क्षति गरेको हुन्छ। तर हामीले सुरुमा चाहिँ एउटा योजनाबद्ध बनाएर बाली पात्रोलाई तयार गरेर बाली पात्रो अनुसार के कस्तो कृषि कर्म गर्ने र बाली व्यवस्थापन गर्नको लागि के गर्ने भनेर प्लान गऱ्यौँ भने त्यसले जुन रोग र किराले क्षति गर्छ त्यो क्षतिबाट बचाउन सकिन्छ। यसै कारणले भनिन्छ संरक्षण गर्नु नै उत्पादन बढाउनु हो। धन्यवाद। जय कृषि, जियो कृषि। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद थमन सर हजुरको प्रस्तुतिकरणको लागि। हुन्छ, हाम्रो पहिलो चरण चाहिँ सकिसकेको छ। अब हामी दोस्रो चरणतर्फ जान्छौँ। अब चाहिँ हजुरहरूले आजको यो गोलभेडा बालीसँग सम्बन्धित कुनै पनि समस्या, केही जिज्ञासा छ भने चाहिँ राख्न सक्नुहुन्छ है त। हाम्रो यता सुस्मिता म्यामकोबाट केही छ? सुस्मिता म्यामकोबाट केही छ भने भनिदिनु होला है। कसैको केही छ भने भन्नु होला। कसैको केही छ भने भनिदिनु होला है। कसैको केही समस्या, केही जिज्ञासा छ भने राखिदिनु होला।
नमस्ते म्याम।
नमस्ते।
हाम्रो यता एकजना कृषकको बालीमा समस्या छ, त्यही सोधिराख्नु भएको छ, जिज्ञासा छ उहाँलाई।
हजुर, हुन्छ हुन्छ, हस्।
नमस्कार, मेरो नाम जिल्ला ठकुल्ला, सूर्यपुर, वडा नम्बर 8।
नमस्ते।
यो टमाटर लगाएको छु, टमाटरमा माथि यस्तो पुरै माथिबाट कि टाउको कोडेर तल झुम्मिया छ, त्यो समस्या।
एकचोटि अलिक प्रष्टसँग म अलिक सुनिनँ, यहाँ थोरै अलिकति डिस्टर्ब भयो, यो हजुरले फेरि राखिदिनु पर्यो।
नमस्कार, मेरो नाम डिल्ला ठकुल्ला, सूर्यपुर, वडा नम्बर 8, टिकापुर। अनि त्यो टमाटर लगाएको छु, टमाटरको माथिबाट टाउको पुरै मुन्टा कि तल झुम्मिया छ, पुरा कोड लागे जस्तो भएछ। के कारणले हो त अब त्यो सोध्नको लागि।
अनि त्यो टनेलभित्र लगाउनु भएको छ कि टनेल बाहिर?
बाहिरै लगाएको छौँ, टनेल बनाएको छैन।
कुन ठाउँ भन्नुभयो गरे हजुरले?
वडा नम्बर 8, सूर्यपुर, टिकापुर।
ए, टिकापुरमा। के छर्नु भएको छ त्यसको लागि?
केही छरेको छैन, त्यस्तै भर्खर केही छरेको छैन।
केही छरेको छैन।
भर्खर सानै छ।
पातहरू कस्ता छ म्याडम त्यसको?
हजुर,
पातहरू कस्तो छ?
पातहरू त्यो पहेँलो पहेँलो भएको छ।
पातहरू अलिकति घुम्रिएको कक्रक्क छ कि छैन?
घुम्रिएको छ, घुम्रिएको छ।
घुम्रिएको छ। त्यस कारणले अलिकति हामीले जुन 3-4 किसिमका भाइरस रोगहरू सम्बन्धी हजुरहरूको मुन्टा त्यति फैलिएको छैन, पात घुम्रिएको छ भने अलिकति त्यसको लागि यो कीटनाशक विषादीहरू जस्तै हजुरहरूले झोलमोल बनाउनु भएको छ।
बनाएको छौँ।
हो, झोलमोललाई यसो 6-7 दिनको अन्तरमा हजुरहरूले त्यो छरिदिनु भयो भने त्यसले अलिकति राम्रो गर्ला। एउटा त्यो झोलमोलको प्रयोग गर्नुहोस् र त्यसपछि आएर त्यसले थोरै किरालाई मात्रै भगाउने काम गर्दैन कि मार्ने काम, त्यसले भगाउने काम पनि गर्छ र भाइरस रोगहरूलाई जुन किराहरूले भाइरस रोगबाट बच्नको लागि किरालाई भगायो भने त्यसले कम हुन्छ। एउटा त्यो प्रयोग गर्नुहोला तिता पिरा। र एकदमै समस्या फुलहरू कतिको फुलेको छ म्याडम?
त्यो कोड लागेको ठाउँमा त फुलेकै छैन।
फुलेकै छैन। त्यस कारणले त्यो फुलेकै छैन भने हजुरहरूले त त्यो डडुवा रोग लाग्छ कि लाग्छ छैन?
खै त्यो त थाहा छैन के रोग।
पातहरू सुकेको छ कि छैन भन्नुहोस् न।
पात त सुकेको छैन, अलि हरियै छ अनि त्यो पहेँलो पहेँलो भएको छ, बोट त सुकेको छैन।
पहेँलो पहेँलो भएको छ। एकचोटि हजुरले त्यो जैविक विषादी मात्र नभएर त्यो भाइरसै रोग लागेको लक्षण देखियो, बुझियो र फलेको पनि रहेनछ। त्यस कारणले हजुरले कुनै पनि तपाईँसँग कुनै किरा मार्ने विषादी छ?
किरा मार्ने विषादी छैन, त्यही झोलमोल अरू केही छैन।
झोलमोल छ। झोलमोलले त्यहाँ मसिना हजुरले के गर्नु पर्यो भने साँझ गइसकेपछि बिहान शीत ओभाइसकेपछि साँझ अथवा बिहान पख त्यो बोटलाई हल्का हल्लाउनुहोस्, त्यहाँ कस्ता मसिना किराहरू छन् कि छैन त्यसलाई हेर्नुहोला।
हजुर।
त्यो हेरिसकेपछि त्यहाँ यदि किरा देखियो भने हजुरले साइपरमेथ्रिन अथवा डाइमेथोएट रोगर नामक कीटनाशक विषादीलाई चाहिँ छर्नुपर्छ म्याडम। त्यो भयो भने त्यसले अलिकति रोगलाई व्यवस्थापन गर्छ, भाइरस रोगको अलिकति समस्या बढी भए जस्तो बुझियो।
त्यो बोटलाई उखालेर फाल्दा कस्तो होला त?
हुन्छ सर।
धेरै बोटहरू त्यस्तै छ भने त उखालेर फाल्न मिलेन, तर एक दुईवटा जस्तो हजुरको 40-50वटा बोट छ, दुई चारवटा बोटमा मात्र त्यस्तो छ भने त बोटलाई उखलेरै फालिदिने र नष्ट गर्ने।
बोटलाई बचाउनको लागि नै।
त्यसपछि आएर हजुरले के गर्ने त भन्दाखेरि अरू बोटहरूमा एकचोटि झोलमोल सबैमा प्रयोग गर्नुहोस्, किन भन्दा त्यहाँ किराहरू हुन सक्छ, सर्न सक्छ, सर्न नपाओस्।
त्यो बोटले गर्दा अरू बोटलाई पनि बिगार्ने सम्भावना हुन्छ।
हुन्छ सर।
अरू कसैलाई केही सोध्नु छ? के जिज्ञासा छ?
हुन्छ, धन्यवाद। हुन्छ, अरू कसैको केही समस्या, केही त्यस्तो जिज्ञासा छ भने राख्न सक्नुहुन्छ है। केही छ? कसैको केही छ भने राखिदिनु होला है। हाम्रो यो महिला जागरणबाट केही छ? महिला जागरणबाट केही छ भने राखिदिनु होला है।
अरू म्याडमहरू, नानी बहिनीहरूको केही त्यस्तो प्रकारको गोलभेडा बाली लगाउँदा समस्या छ भने हजुरहरूले राखिदिनु भयो भने यहाँ सजिलो हुन्छ।
ओम कुमारी म्यामको केही छ? केही छ भने राखिदिनु होला।
अहिलेलाई त्यस्तो समस्या त केही छैन, अब केही भएपछि।
भर्खर रोप्दै हुनुहुन्छ होला, त्यसले गर्दा अहिले समस्या खास छैन।
भर्खर हाम्रोतिर त भर्खरै लगाउँदैछौँ अझै।
हजुर, त्यही त, त्यही भर्खर भर्खर लगाउँदै हुनुहुन्छ हजुरले।
हुन्छ, केही छ भने राखिदिनु होला है। रमेश सरको के छ? रमेश बस्नेत सरको?
हेलो, हजुर हजुर।
हजुर। हजुर।
सुनिस् न, यो छ अनि टमाटरमा चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले यो हाम्रो पहाडतिर हो होइन, स्पेसल्ली।
हजुर हजुर।
सुनिरहनु भएको छ है?
हजुर भन्नुहोस् त। हजुर हजुर, सुनिरहेको छु।
हजुर हजुर
त्यसमा चाहिँ अलिकति यो अब अहिले हिउँदमा अलिक पानी परेन, त्यो भएर अलिक सुक्खा लागे जस्तो, अलिकति त्यो दानाको त्यो भेट्नुनिरबाट अलिकति कुहिन्छ क्या त्यो टमाटर दानामा।
हजुर हजुर। भेट्नु निरबाट कुहिने कि भेट्नुको ठ्याक्कै विपरीत भागबाट कुहिने भन्नुभयो?
त्यो भेट्नुको नजिकैबाट सर, त्यो भेट्नु जोडिन्छ अनि त्यसमा।
ए, त्यसमा यस्तो रहेछ, हजुरको भेट्नुबाट सुक्खा भएको कारणले भेट्नुबाट कुहिने त्यही सुक्खाको कारणले चाहिँ होइन सर। त्यसमा यदि भेट्नु कुहिएको छ भने हजुरको त्यहाँ डडुवा रोगको, ढुसी जन्ने डडुवा रोग अथवा कुनै त्यो बाहेक अरू कुनै पनि हुनसक्छ। त्यो हजुरले सङ्क्रमण फोटो ल्याइदिएको भए हामीले ठ्याक्कै यो कारणले भन्न सकिन्थ्यो। अनि त्यसलाई हामीले के गर्न पर्यो भने त्यो डडुवा रोग प्रायः जसो डडुवा रोगको कारणले हुने भएको हुनाले अब त्यो डडुवा रोगले लागेको हुन्छ। डडुवा रोग लागिसकेपछि त्यहाँ किराहरूको आक्रमण, जस्तै हाम्रो यहाँ कतै काटेको छ भने यहाँ त्यो कमलो काटेको भागमा हाम्रा भुसुनाहरूले किराहरूले आक्रमण गर्छ। वस्तुभाउलाई पनि कतै चोटपटक काटेको छ भने त्यहाँ किराहरूले आक्रमण गर्छ र त्यसमा औँसाहरू देखिन्छ। त्यस्तै गरेर गोलभेडामा पनि यसलाई सेकेन्डरी, यो उसमा प्राविधिक भाषामा सेकेन्डरी इन्फेक्सन भनेर भन्छ। पहिलो ढुसीले रोग लगायो, त्यो कमजोर भागलाई फेरि अर्को किराले आक्रमण गर्यो, त्यो कारणले हो। त्यस कारणले हजुरले एउटा त यो सुक्खा छ भने खाद्य तत्त्व हजुरले भनिहाल्नुभयो, पानीको सिँचाइको सम्भव भएसम्म व्यवस्थापन गर्नै पर्यो। यदि व्यवस्थापन गरिएन भने त्यसले उत्पादन र उत्पादकत्व धेरै दिन सक्दैन। दोस्रो कुरो, अब त्यहाँ त्यो घाउ लाग्ने कमजोर भाग हुनु भनेको कुनै ढुसीले आक्रमण गरेर हो। त्यस कारणले हजुरले अब त्यहाँ ढुसी नाशक विषादी जस्तै म्यान्कोजेब, त्यस्तो प्रकारको फाटफुट समस्या देखा पर्ने बित्तिकै म्यान्कोजेब पुरै साना साना फलहरूमा भिज्ने गरेर छरिदिनु भएको भए त्यसले त्यो रोग आउन दिन्थेन अथवा जुन रोग लागेको छ त्यसलाई कन्ट्रोल गर्थ्यो। बढी रोग लागेकोलाई टिप्दिने, अलिअलि रोग लाग्ने सुरुवात गरेकोलाई त्यो म्यान्कोजेब विषादी छरिदियो भने त्यो ढुसी जन्ने रोग लाग्थेन। ढुसी जन्ने रोग नलागिसकेपछि त्यो कमजोर नभएको भागमा, मजबुत भएको भागमा किराले आक्रमण गर्न सक्दैन। त्यस कारणले त्यो चाहिँ दोस्रो दर्जाको समस्या हो। पहिला ढुसीजन्य रोगको समस्या भयो, त्यसपछि किराको समस्या हो। त्यस कारणले हजुरले पहिल्यै नै के गर्न पर्यो भने पहिलो समस्या के कारणले भएको छ अथवा ढुसीजन्य रोगको लागि उपचार गर्नु पर्यो।
हुन्छ सर, यसमा म त्यही अनुसारले गर्छु नि त सर।
त्यो हजुरले बरु त्यस्तो प्रकारको अब हो कि होइन, त्यो डडुवा चाहिँ हो कि अथवा त्यसमा अरू ओइलिएको कुनै छ कि भनेर पहिचान गर्नको लागि हजुरले अब यो हाम्रो जियो कृषि मार्फत पनि अब फोटोहरू राख्ने चलन छ, नभए यस्तै कार्यक्रममा आउँदा हजुरले टक्क त्यो भाग एउटा प्लास्टिकमा राखेर नओइलाइकन, ओइलायो भने अथवा सुक्यो भने त्यसको लक्षण हामीले देख्न सक्दैनौँ, लक्षणको आधारमा पहिचान गर्ने हो। त्यस कारणले त्यसलाई नबिग्रने गरेर एउटा प्लास्टिकहरूमा लिएर आउन पनि सक्नुहुन्छ अथवा फोटो राखेर पठाउन पनि सक्नुहुन्छ है त सर।
हुन्छ सर, हस्, thank you sir.
हस् हस्।
हुन्छ, धन्यवाद रमेश सर। हुन्छ, अरू कसैको केही छ भने राखिदिनु होला है। जानकीबाट कसैको केही छ?
हजुर म्याम।
हजुर नमस्ते।
नमस्ते।
हजुर, हजुरको केही त्यस्तो समस्या, केही जिज्ञासा छ म्याम?
हजुर, यो टमाटरको जुन बोट छ नि,
हजुर हजुर हजुर।
हजुर हजुर
त्यो बोटहरूको के भइरहेछ भनेपछि माथि टुप्पोतिरको पातहरू सबै झऱ्यो। अनि त्यो टुप्पोतिरको पातहरू झर्दाखेरि चाहिँ अहिले जुन सानो सानो गरेर फेरि पलाइरहेछ पातहरू चाहिँ, पातहरू पलायो भनौँ न अहिले भर्खरै।
हजुर हजुर।
अनि त्यो पलाएको पातहरू जुन झरेर पलाएको पात छ त्यसमा चाहिँ फल नलाग्ने भइरहेछ। अनि तलपट्टिको जुन नझरेको पातहरू छ त्यसमा चाहिँ फल लागिरहेछ। म्याडम, के गर्दा ठिक होला?
अब यस्तो हो, अब यसमा म्याडम अब हजुरको सबभन्दा यो टनेलभित्र गरे कि टनेल बाहिर?
बाहिर नै हो सर।
बाहिर नै हो, ओपनमा जो हो। कुन जिल्ला भन्नुभयो अरे?
कैलाली।
कैलालीमा।
हजुर।
अब यस्तो हो, अब यसको लागि हजुरको फल रहने भनेकै माथिका कलिला मन्टाहरूमा पातमा भन्दा पनि तल्लो सतहका जुन मजबुत हरियो पातहरू छन् तिनीहरूले खाना तयार गर्ने भएको हुनाले त्यो भागमा नै बढी फल रहन्छ र दिगो रहन्छ।
माथिपट्टि सर एउटा पनि फल नै आधाभन्दा माथिपट्टि कुनै किसिमको पनि फल लागेको छैन, तल तलपट्टिको जुन भुइँमा लछारिएको छ त्यसमा चाहिँ लागिरहेछ, भुइँमा बचेको।
अब हजुरको यसको मुख्य होइन, मैले बुझेँ। अब यसको मुख्य कारण अहिले नै पनि हामीले यहाँ भनेका थियौँ दुई किसिमको। त्यहाँ एउटा समस्या के भइदियो भने हजुरको त्यो रोगैको समस्या हो। अब हामीले अहिले भनेका थियौँ ब्याक्टेरिया, ढुसी, भाइरस जन्य रोगहरू हजुरकोमा पनि त्यो पातहरूमा यसो हेर्दाखेरि त्यो मसिना पातहरू छन्। अहिले पलाएका पातहरू पनि एकदम राम्रा, जुन गोलभेडाको सलक्क भएर जुन साइजमा पात आउनुपर्ने त्यो आएको छैन भन्नुभयो, सलक्क छ, मसिना छ, माथि कठाङ्ग्रिएको छ, पहिलाका पातहरू झरे अहिले उम्रिएको छ भन्नुभयो।
हजुर।
अब त्यो चाहिँ भाइरसकै लक्षण हो म्याडम है। त्यसलाई हजुरले के गरिदिनु पर्यो भने अहिले अब यस्तो समयमा तुरुन्तै हजुरले के गर्नुहोस् भने एउटा कीटनाशक विषादी र सूक्ष्म खाद्य तत्त्व अलिकति त्यसलाई मजबुत गराउनको लागि, पातहरूको वृद्धि विकास गर्नको लागि केही भिटामिन पनि चाहियो र त्यहाँ भाइरसले रोग सारेको छ त्यो हिसाब किताबबाट लिफ कर्ल भाइरसको लक्षण लाग्यो, पात घुम्रिने भाइरस, त्यो भाइरसमा रहेका जुन भाइरस सार्छ त्यो सार्ने किराहरूलाई मार्नको लागि कीटनाशक विषादी पनि प्रयोग गर्नु पर्यो।
हजुर। हजुर।
त्यस कारणले हजुरले सामान्यतया सस्तो बजारमा पाउने, अलिकति समस्या बढी नै भएको रहेछ। फल कतिको धेरै छ, पाक्न लागेको छ कि छैन भन्नुहोस् त म्याडम?
पाक्न लागेको त छैन सर, अब केही टाइम पछि पाक्ने हो, 2 हप्ता जति लाग्ने हो अझै पाक्न।
हामी 10-15 दिनसम्म कुर्न सक्छौँ कि सक्दैनौँ त्यो भनिदिनु पर्यो हजुरले।
सकिन्छ सर त्यति त।
10-15 दिन, 10 दिनसम्म कुर्न सकिन्छ भने हजुरले एउटा साइपरमेथ्रिन त्यो टिप्नु होला, सस्तो पनि पर्छ, त्यो सुरक्षित पनि हो, एक हप्तापछि टिप्न सकिन्छ।
हजुर। हजुर।
साइपरमेथ्रिन 10% इसी भन्ने पाउँछ अथवा साइपरमेथ्रिन भनेर त्यो हजुरले सम्झनुहोस्।
हजुर।
त्यसमा एउटा भिटामिन मल्टिप्लेक्स होला, माइक्रोप्लेक्स होला अथवा फोकस एनपिके होला। हजुरले त अब तरकारी खेती गरिराख्ने मान्छे, आफ्नो घरमा जुन भिटामिन छ त्यो भिटामिनलाई आज भोलिमाझ प्रयोग गरिदिनुहोस्।
हजुर।
त्यसले गर्दा किरालाई पनि मार्छ र अर्को बिरुवाको वृद्धि विकासलाई पनि उ गर्छ।
हजुर।
त्यसले गर्दा त्यो क्रमशः सुधार भएर जान्छ। तर एकाएक तपाईँको एकदम फिल्ममा जस्तो चेन्ज हुँदैन, किनभने त्यो भाइरसले माथि धेरै आक्रमण गरिसकेको छ र बिस्तारै त्यसलाई वृद्धि विकास गराउनको लागि यो 15 पुसभन्दा अगाडि नै जब चिसो बढ्दै जान्छ त्यसपछि यसलाई गराउनलाई पछि अलिक गाह्रो हुन्छ। अहिले तुरुन्तै त्यो कीटनाशक विषादी र भिटामिन मिलाएर प्रयोग गरिदिनु होला, यसले सुधार हुन्छ। एकचोटि अहिले प्रयोग गर्नुहोस् आज भोलिमाझ, त्यसपछि लगभग 8-10 दिनपछि त्यो टिप्नुहोस्।
हजुर।
पाक्न लागेकोलाई टिप्नलाई खान पनि योग्य हुन्छ, बजारमा लैजान पनि योग्य हुन्छ। त्यसपछि टिपिसकेपछि एकचोटि फेरि त्यसैलाई त्यही विषादीलाई त्यही मिसाएकोलाई रिपिट गरिदिनु भयो भने त्यसले धेरै सुधार भएर जान्छ।
हजुर हजुर हुन्छ सर।
हुन्छ, हस्।
हुन्छ, धन्यवाद जानकी म्याम। हुन्छ, हाम्रो यता सौरभजीले च्याटमा राख्नु भएको छ। सर, हजुरले आफ्नो माइक अनम्युट गरेर आफै राखिदिनु न है एकखेर।
ए हस्, हुन्छ।
सौरभ सर, मेरो आवाज सुनिराख्नु भएको छ हजुरले?
ल सौरभ सरले गर्नु पर्यो।
अनम्युट गरेर राखिदिनु न है। थमन सर, हजुरले च्याटबाटै हेरेर गर्नुपर्छ होला सायद।
ए हस्, हस्।
हस्।
यस्तो रहेछ। अब उहाँले के राख्नु भएको छ भन्दाखेरि सौरभ भाइले एकदमै राम्रो कुरा राख्नु भएको छ, तर ट्याक्कै यसलाई एकैचोटि जवाफ दिनको लागि उही हनुमानले अब जङ्गलै जडीबुटी पहिचान गर्न नसकेर जङ्गलै ल्याएर ल कुन जडीबुटी हो यहाँ चाहिने भनेर भन्नुभएको थियो। त्यस्तो प्रकारको अलिकति ठुलो क्वेसन राख्नु भएको छ। उहाँले के राख्नु भएको छ भन्दा बिरुवाको नर्सरीदेखि नै एकदम राम्रो बाली व्यवस्थापन गरेर रोग किराहरूबाट जोगाउनको लागि के के विधि अपनाउनु पर्छ, कस्तो कस्तो पासोहरू प्रयोग गर्नुपर्छ भन्नुभएको छ। त्यसले गर्दा यो अलिकति गाह्रो छ, किनभने गोलभेडा बालीमा एउटा मात्रै जस्तो पात खन्ने किरा, टिउटा किरा मात्रै पनि छैन, भाइरस रोग मात्रै पनि छैन, फलको गबारा कुन ठाउँमा के समस्या आउँछ त्यो कुरो त हामीलाई थाहा छैन नि त। जस्तै एकछिनको लागि उहाँ चितवनको हुनुहुँदो रहेछ, चितवनमा भन्नुभएको छ, चितवनमा उहाँको भाइरस जन्य रोग पनि हुन सक्यो, ब्याक्टेरिया जन्य रोग पनि हुन सक्यो, किरा पनि हुन सक्यो, रोग पनि हुन सक्यो। त्यो हिसाब किताबबाट मैले त के अनुरोध गर्छु भने यदि सम्भावना हुन्छ, चितवनको मान्छे धेरै व्यवसाय किसान हुनुहुन्छ, त्यो हिसाब किताबबाट उहाँसँग टनेल घरहरू छ भने नर्सरी बिरुवा जहिलेसुकै जालीदार टनेल घरमा उत्पादन गर्नुहोस्, ताकि त्यसमा भाइरसजन्य रोगहरू अथवा कुनै पनि किराहरू प्रवेश गर्न सक्दैन। नर्सरीमा सानो एउटा टनेलमा हजारौँ लाखौँ बिरुवाहरू उत्पादन गर्न सकिन्छ। त्यसले गर्दा नर्सरीका जुन बिरुवामा कुनै पनि रोग अथवा किराको सङ्क्रमण हुन सक्दैन। बिरुवा नै स्वस्थ भयो भने बोटहरू स्वस्थ हुन सक्छ। त्यसकारणले रोग किरा रहित जालीदार घरमा नर्सरी बेर्ना उत्पादन गर्नुहोस्, पहिलो कुरो। अनि दोस्रो कुरो, हजुरहरूले बाली पात्रो बनाउनु पर्यो। बाली पात्रो तपाईँहरूको आफ्नो छ। विशेष गरेर एकछिन सौरभ सरले जुन आफ्नो बारीमा, आफ्नो खेतमा गोलभेडामा कुन कुन समस्या भोग्नु भएको छ, एकछिनको लागि टिउटा किराको, पात खन्ने किराको समस्या छ, उहाँकोमा भाइरस रोग छैन, अथवा उहाँसँग दुईटा समस्या छ, भाइरस रोग पनि छ, पात खन्ने किरा टिउटा किराको पनि समस्या छ, अरू समस्या छ र डडुवा छ। एकछिनको लागि तिनवटा डडुवा रोगको समस्या छ, पात खन्ने किरा टिउटाको समस्या छ, भाइरस रोगको समस्या छ भने त्यसलाई व्यवस्थापन गर्नको लागि उहाँले एउटा आफ्नो बाली पात्रोमा नै योजना बनाउनु पर्यो। कुन समयमा बाली रोपेको कति दिनपछि कुन समयमा यो समस्या देखा पर्छ भनेर उहाँले एउटा प्लान बनाउनुहुन्छ। एक्सन प्लान बनाइसकेपछि उहाँले के गर्नु पर्यो त, लगभग बाली रोपेको वानस्पतिक वृद्धि अवस्थामा डडुवा रोग लाग्छ अथवा यो मङ्सिर महिनाको 15 गतेतिर डडुवा रोग लाग्छ भनेर त्यो कुरो उहाँलाई एउटा बाली पात्रोमा उल्लेख गर्नुभएको छ भने 15 मङ्सिरतिर डडुवा रोग लाग्छ, यो वर्ष पनि लाग्न सक्छ, छिमेकीकोमा पनि लाग्न सक्छ। उहाँले के गर्नु पर्यो त, डडुवाबाट सुरक्षित रहनको लागि सुरक्षात्मक ढुसीनाशक विषादी, हामीले अहिले पनि भनेका थियौँ, रोग लागेको छैन, छिमेकीकोमा फाटफुट रोग देखा परिसकेका छ, तपाईँकोमा पनि लाग्न सक्छ भने त्यस्तो अवस्थामा उपचार गर्नेवाला रोग लागिसकेपछि छर्ने होइन कि सुरक्षात्मक। उही हामीले पहिला इन्जेक्सन ल्याएको थियौँ नि कोभिडबाट बच्नको लागि भनेर सबैले कोभिड इन्जेक्सन, त्यस्तै गरेर म्यान्कोजेब समूहको जस्तो डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 उहाँले छरिदिनु पर्यो। लगभग यो सिजनमा आउँछ भनेपछि आएको छैन, आउन सक्छ, वातावरण प्रतिकूल छ, वातावरण रोगको लागि अनुकूल छ डडुवा रोगको लागि भनेपछि उहाँले के गरिदिनु पर्यो त, सुरक्षात्मक ढुसीनाशक विषादी म्यान्कोजेब 1 लिटर पानीमा 3 ग्रामको दरले छर्न पर्यो एउटा। त्यो भइसकेपछि धेरै हामी डडुवा रोगबाट सुरक्षित हुन सक्छौँ। अनि भाइरस रोग बिरुवा सार्नु भएको छ, सार्ने बित्तिकै हामीले अहिले के भनेका थियौँ, बिरुवा सारेको 15 दिनमा भाइरस रोग लागेका बोटहरू देखा पर्यो भने त्यसलाई राख्दै नराख्नुहोस्, उखलेर नष्ट गरिहाल्नुहोस्, पुरिहाल्नुहोस्, जलाइदिनुहोस्, गाड्नुहोस् भनिएको थियो। 10-15 दिनमा मानव हजुर उहाँले 500 बोट लगाउनु भएको छ भने 5वटा बोट भाइरस रोग लागेको देखा पर्यो भने त्यसलाई उखलेर नष्टै गर्ने, माया नगर्नुहोस्। 15 दिनमा हेर्नुभयो, 15 दिनपछि फेरि एक हप्तापछि हेर्नुहोस् कतै भाइरस रोगको थपिया छ कि, थपिएको छ भने त्यो बोटलाई पनि उखलेर नष्टै गरिदिनुहोस्। र त्यसपछि अर्को हजुरले के विचार गर्नु पर्यो भने भाइरस दुई किसिमबाट सर्छ। एउटा मान्छेको गतिविधिबाट, छोइँदा छुवाछुतबाट पनि सर्दो रहेछ। अर्को केबाट सर्दो रहेछ? किराको माध्यमबाट। भाइरस रोग लागेको छ भने तपाईँले के गर्ने त? एउटा बोटलाई भाइरस रोग लागेको बोटलाई उखल्ने, त्यसपछि रिसले एकतिर फालिदिने, अनि अर्को बोट ओहो यो त कति राम्रो बोट हो, यसमा त कति राम्रो टमाटर भनेर त्यहाँ छुन जान पनि भएन। हात मजाले धोइसकेपछि हातबाट पनि भाइरस रोग सर्न सक्छ, धोएर बल्ल अर्को बोटमा जाने। र त्यस्तो प्रकारको भाइरस रोग मानव 15-20वटा बोटमा रोग लागिसकेको छ भने त्यो किराहरूले त्यहाँ सारेको हुनसक्छ। त्यस कारणले त्यो किराहरूले नसारोस् भनेर कीटनाशक विषादी, कुनै सुरक्षित विषादीहरू हजुरहरूले छरिदिनु पर्यो, ताकि त्यो किराले हातले पनि छोइएन, सर्ने मौका कम भयो। किराको माध्यमबाट सर्नको लागि पनि किरालाई मार्नको लागि कुनै कीटनाशक विषादी छरिदिने। त्यो गरिसकेपछि बेला बेलामा अनुगमन निरीक्षण गरिदिएर कीटनाशक विषादी छरिदिनु भयो, छुवाछुतलाई पनि रोक्नुभयो भने भाइरस रोगबाट पनि हामी सुरक्षित भयौँ। अब बाँकी रह्यो अब के छ त अर्को टिउटा किरा, पात खन्ने किरा। उहाँको समस्या तिनवटा समस्या थियो भने टिउटा किरा फुल फुल्ने बेला भएदेखि उहाँकोमा टिउटा किराको व्यापक समस्या थियो भने उहाँले के गरिदिनु पर्यो त टिएमएल ल्युर, त्यो पासोलाई त्यो वयस्क पुतलीहरूलाई आकर्षण गर्ने पासो ठाउँ ठाउँमा एक रोपनीमा 5वटाका दरले पासो राखिदिनु पर्यो, ताकि वयस्क पुतलीहरू त्यहीँ गएर त्यो पासोमा पर्छन्। नम्बर 1। नम्बर 2 मा रातको समयमा किराहरू बत्ती पासोमा लाइट ट्र्यापमा आकर्षण हुन्छन्। त्यस कारणले उहाँले के गरिदिनु पर्यो त भन्दाखेरि ठाउँ ठाउँमा त्यो समस्या छ भने ठाउँ ठाउँमा कहाँ कहाँ राख्न मिल्छ रातको समयमा लाइट ट्र्याप पनि प्रयोग गरिदिनु पर्यो। अब हामीले जालीभित्र खेती गर्नुहोस् भन्न त त्यो अलि व्यावहारिक नहोला। उहाँको यदि जालीभित्रै छ, टनेल जाली लगाएको छ भने त ठिक छ, त्यो जोगिन सकियो। टनेल लगाएको छैन, खुला जग्गा छ भने पासो लाइट ट्र्यापको प्रयोग गर्ने, टिएमएल लुरको प्रयोग गर्ने। त्यसपछि यो तिता पिरा टर्रा वनस्पतिहरू अथवा झोलमोलहरू बेला बखतमा प्रयोग गरियो भने त्यसले मललाई पनि काम गर्छ र किराहरूलाई भगाउने, परावर्तन गर्ने काम, रिपेलेन्ट गर्ने काम पनि गरिराखेको हुन्छ। त्यो गर्न सकिन्छ। हामी त्यसरी जाउँ, त्यसरी प्लान गर्नुभयो भने त्यो रोग किराहरूबाट धेरै सुरक्षित रहन सकिन्छ। र यदि त्यति गर्दा गर्दै पनि समस्या भइहाल्यो भने त मैले भनेको थिएँ हजुरहरूलाई अन्तिम हतियारको रूपमा किरा नै मार्नको लागि कीटनाशक विषादी, त्यो जुन टिउटा किरा मार्नको लागि हो, कोतरेर जुन पात खनेर खाने किरा हो त्यो मार्नको लागि कीटनाशक विषादी जस्तै स्पाइनोस्याट आदि प्रयोग गर्न सकिन्छ है त सौरभ सर। ल, अरूको केही छ भने राख्नु होला। अरू कसैको केही छ कि?
सर, सौरभ सरले नै यता औँसा किरा प्रिभेन्ट गर्न के गर्ने सुरुबाटै भनेर भन्नुभएको छ।
हजुर,
सौरभ सरले नै च्याटमा फ्रुट फ्लाई औँसा किरा प्रिभेन्ट गर्न के गर्नुपर्छ सुरुबाटै रे।
हजुर, के को, गोलभेडाको कि के को लागि?
हजुर, गोलभेडाकै।
गोलभेडा खेती गरी भुसी र डडुवाको रोग पीडित छ, उपचार विधिको जानकारी।
सर, टमाटर के हो?
हजुर,
टमाटर के हो?
ए टमाटरकै हो। टमाटरमा फलको गवारोलाई उहाँले लक्षित गर्नुभयो कि टोमेटो फ्रुट फ्लाइजलाई चाहिँ लक्षित गर्नुभयो? यहाँ अलिकति त्यसलाई क्लियर पारिदिनु पर्यो उहाँले।
अहिले त यो फलको फ्रुट फ्लाई जेमा पनि लागिराखेको छ, टमाटरमा पनि लागिराखेको छ, चितवनमा त त्यति लागेको जस्तो लाग्दैन, पूर्वतिर इलामतिर त्यो लागेको छ, चितवनमा पनि लागेको छ कि के छ यो जान्न पनि मलाई रहर लाग्यो। ल ठिक छ, यदि उहाँले गोलभेडा चितवनमै समस्या छ र फ्रुट फ्लाई त्यो औँसालाई लक्षित गरेर गर्नुभएको छ भने यसको लागि व्यवस्थापन गर्नको लागि जसरी हामीले काँक्रा फर्सीहरूमा अथवा अरू अहिले सुन्तला बालीहरूमा फ्रुट फ्लाई व्यवस्थापन गर्नको लागि औँसा व्यवस्थापन गर्ने प्रविधि छ, यस्तै गरेर यसमा त गोलभेडामा रोग त्यो किराको समस्या भइसकेको छ भने हजुरले के गरिदिनु पर्यो भने सबभन्दा यो औँसा व्यवस्थापनको लागि महत्त्वपूर्ण पाटो भनेको सफा खेती अवलम्बन गर्ने हो। त्यसकारणले रोग लागेका, किरा लागेका फलहरू, झरेका फलहरूलाई लागिसकेको छ भने र कतै भेट्नुमा नोक्सान परेको फलहरू देख्नु भएको छ भने त्यसलाई सङ्कलन गरेर नष्टै गर्ने, गाडिदिने, जहाँ पाइ फाल्न भएन, नम्बर 1। नम्बर 2 मा यसका त्यो वयस्क किराहरूलाई मार्नको लागि कम्पोजिटी ल्युर, भाले र पोथी दुवै किसिमकोलाई मार्नको लागि कम्पोजिटी ल्युर पासो हामीले प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि अन्य एउटा किसिमको जाति मात्र नभएर अन्य जातिका त्यो गोलभेडाको औँसाहरूको व्यवस्थापन पनि गर्न सकिन्छ। एउटा त्यो कम्पोजिट ल्युर प्रयोग गर्ने, त्यसलाई पासोको रूपमा प्रयोग गर्ने, त्यसले गर्दा त्यसमा जुन नोक्सान गरिराखेको छ भाले, पावथी अथवा अन्य किराहरूलाई पनि फल कुहाउने, फल सडाउने औँसाहरूको व्यवस्थापन पनि गर्न सकिन्छ। एउटा त्यो गरिदिनु पर्यो। र त्यसरी गरिसकेपछि त्यो किराहरूलाई, केही किराहरू यस्तो हुन्छन् कि त्यो बाहिर बाहिर गइराखेको अवस्था छ, त्यस्तो किराहरूलाई व्यवस्थापन गर्नको लागि अथवा उडिएर आएका किराहरूलाई खुला जग्गा छ, ओपन फिल्डमा छ भने भगाउनको लागि तितापिरा टर्रा वनस्पतिका विषादीहरू जस्तै झोल विषादीहरू अथवा निमजन्य विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। यसले गर्दा भगाउनको लागि काम गर्छ र भगायो भने त्यो किरा लगभग 6-7 दिन 6-7 दिनको अन्तरमा निमजन्य एजाडिराक्टिन अथवा निमजन्य निम तेलहरू हामीले प्रयोग गर्न सकिन्छ। 1 लिटर पानीमा 3 देखि 5 ml को दरले घोलेर त्यसले भगाउने काम गर्छ, मार्ने काम गर्दैन। झोल विषादी हामीले प्रयोग गर्न सक्छौँ, झोल मल प्रयोग गर्न सक्छौँ। 5 दिनको अन्तरमा त्यसले भगाउने काम गर्दछ र त्यसपछि यसलाई अरू उ गर्नको लागि, मार्न व्यवस्थापन गर्नको लागि त त्यो ल्युर हामीले मोनिटोरिङको रूपमा अनुगमनको लागि प्रयोग नगरेर पासोहरू प्रयोग गर्ने भनेको व्यवस्थापनकै लागि हो। व्यवस्थापनको लागि एक रोपनीमा 5वटा ट्र्यापहरू, पासोहरू प्रयोग गर्नुहोला। र त्यसपछि आएर यसलाई यदि असाध्यै धेरै समस्या भयो भने, तर समस्या छ, खाने बेला भएको छैन, 10 दिन, 12 दिन, 14 दिन, 15 दिनसम्म हामी कुर्न सक्छौँ भने त्यस्तो अवस्थामा हामीले मालाथाइन विषादी 1 लिटर पानीमा 1.5 ml को दरले घोलेर छर्न पनि सक्छौँ। र त्यो नै व्यवस्थापनका विधिहरू हुन्। र यसको लागि सबभन्दा पहिला त सरसफाइमा यहाँहरूले ध्यान दिनु पर्यो। कुनै पनि एउटा दुईटा कुहिएका फलहरू खस्न पनि दिनु भएन, खस्यो भने त्यसबाट फेरि वयस्क भएर सन्तान नाति नातिना पलाती पलातिना जन्माउँछन् र त्यसले धेरैलाई नोक्सान गर्न सक्छ।
हुन्छ, अरू कसैको केही छ भने राखिदिनु होला है। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। केही छ भने चाहिँ राखिदिनु होला है त। केही छ कसैको? कसैको केही छ भने माइक अनम्युट गरेर आफ्नो प्रश्न, आफ्नो जिज्ञासा चाहिँ राखिदिनु होला है। कसैको केही छ भने राखिदिनु होला। कसैको केही छ?
ल सर मिसहरू, कसैको केही छ भने गोलभेडा बाली सम्बन्धी अहिले भएको समस्या अथवा हजुरहरूले गत वर्ष अथवा भोलि भोग्न सक्ने समस्या, रोग किराको समस्या अथवा अरू केही समस्याहरू देखिया छ भने राखिदिनु होला।
आकाश सरको केही छ? हजुरको केही छ भने राखिदिनु होला है। अरू कसैको केही छ भने राखिदिनु होला। कसैको केही छ भने राखिदिनु होला। हुन्छ, कसैको केही छैन जस्तो लाग्यो। आशा छ सबैजनाले आजको प्रस्तुतिकरण बुझ्नुभएको भएर समस्या नभएको जस्तो लाग्यो।
हेलो।
हुन्छ हजुर, रेडमीबाट केही छ सरको?
त्यो गोलभेडामा छ नि म्याम,
हजुर हजुर।
यो बिरुवा बढ्दै जान्छ, अलि माथि पछि फल लाग्ने बेला भएपछि त्यो बोट सुक्ने किसिमको समस्या देखिएको छ।
यस्तो छ, फल लाग्ने भएपछि बोट सुक्ने भन्नाले सुक्ने कसरी सुक्छ हजुरले त्यसको बारेमा अलिकति थोरै जानकारी दिनुभयो भने, समस्याको विवरण दिनुभयो भने हामीलाई बुझ्नलाई सजिलो हुन्छ। सुक्ने भनेको दुई किसिमले सुक्छ। एउटा पातहरू सुकेर पातमा डडुवा रोग लाएर, ढुसीजन्य डडुवा रोग लाएर पनि बोट सुक्ने हुन्छ। अर्को त्यसमा फेद कुहिएर पनि, फेद सडेर फेदमा ढुसीजन्य रोग लाएर पनि सुक्ने हुन्छ। त्यो कसरी सुकिएको होला अलिकति त्यस सम्बन्धी बताउनुहोस् न।
सर हजुर, त्यो समस्या कस्तो हुन्छ भने तपाईँको त्यो तपाईँले भने जस्तो डडुवाको कारण पनि होइन, खेत कुहिने कारण पनि होइन, डाँठको जुन हामीले त्यो काटछाँट गर्छौँ नि, तपाईँ काटछाँट गर्ने क्रममा त्यो त्यसको पातको साइडबाट बिस्तार गल्न सुरु गर्छ कि तपाईँको कुहिन सुरु गर्छ।
हजुर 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 हजुर।
काट भएको ठाउँबाट कुहिन सुरु गर्दै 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 त्यसको बढ्दै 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 आएर अनि बोटै सुक्ने समस्या देखिन्छ।
त्यो भनेको त यस्तो हो सर, त्यो हजुरले जुन छाँटकाँट गर्नुभयो सुरुमा त्यो पातहरूमा हजुरले हेर्नुभयो भने त्यो काँटछाँट गर्ने भनेको राम्रा पातहरू हुँदा धेरै झाडीहरू हटाउनको लागि बिरुवालाई राम्रो स्पष्ट थोरै गुणस्तरीय फल फलाउनको लागि हजुरले काँटछाँट गर्नुहुन्छ। काँटछाँट गर्ने समयमा राम्रा पातहरूमा हजुरले राम्रोसँग निहालेर हेर्नुभयो भने पहिला पानीले भिजे जस्तो त्यो पातहरूमा देखिन्छ, पछि बिस्तारै सडे जस्तो प्याच्च भएर जाने र त्यो बिस्तारै फैलाउँदै जाने हुन्छ। अब यसको मतलब हजुरकोमा मैले के बुझेँ भने हजुरको जमिनमा अलिकति बढी मलिलो छ अथवा नाइट्रोजन युक्त मलको बढी प्रयोग भएको छ। अरू मल पनि हुनसक्छ अथवा नाइट्रोजन युक्त मल पनि बढी छ।
हजुर।
त्यसले गर्दा जुन समस्या हजुरको भएको छ नि त्यो सुकेर जाने भन्नाले सुकेरै जाने अर्को लक्षण भन्दा नि यो जुन हजुरले प्याच्च भएर जाने छ, सडेर जाने, बिस्तारै बिस्तारै काटछाँट गर्न थालिसकेपछि त्यो पछौटे डडुवाको नै लक्षण हो। पातहरूबाट त्यो सड्दै जाने हुन्छ। हजुरले त्यसलाई फोटो पठाइदिनु भएको भए अथवा त्यो बिरुवाको पातहरू ल्याइदिनु भएको भए प्रष्टै हुन्थ्यो। त्यस्तो अवस्थामा त्यो समस्यालाई व्यवस्थापन गर्नको लागि तुरन्तै यो रोग लागिसकेको हो, त्यसलाई सुरक्षात्मक ढुसीनाशक विषादी प्रयोग गर्नु भएन, हजुरले उपचारात्मकै ढुसीनाशक विषादी प्रयोग गर्नुहोला। जस्तो उपचारात्मकमा अहिले बजारमा मेटालेक्सिल प्लस म्यान्कोजेब जस्तो हाइमिल, रेडोमिल गोल्ड यिनीहरू प्रयोग गरिदिनु होला। प्रयोग गर्दाखेरि पातको दुवै सतहमा, मानौ एउटा बोटमा 100वटा पात छ भने यो डडुवा रोग व्यवस्थापनको लागि दुईटा पात सुरु 2देखि 5वटा पातमा त्यस्तो प्रकारको समस्या देख्न पर्ने साथ यो उपचारात्मक ढुसीनाशक विषादी प्रयोग गर्नुहोला, यसले सुधार भएर जान्छ।
अनि सर एउटा कुरो नि,
हजुर,
व्हाइट फ्लाई कन्ट्रोलको लागि सबभन्दा बेस्ट के गर्न सकिन्छ सर?
यो व्हाइट फ्लाईलाई हेर्नुहोस्, अहिले धेरै मान्छेहरूले, अब तपाईँ पनि अब किसान धेरै अनुभवी हुनुहुन्छ, तपाईँले आफूलाई हामीलाई भन्दा धेरै जानेको हुनुहुन्छ। व्हाइट फ्लाईलाई व्यवस्थापन गर्नको लागि, मार्नको लागि कुनै कडा विषादी प्रयोग गर्नु पर्दैन।
मैले भने नि विदेशको सन्दर्भमा हेर्ने हो भने पानीको फोहोराले व्हाइट फ्लाईलाई मारेका हुन्छन्। यहाँ नेपालको सन्दर्भमा हेर्ने हो भने राम्रोसँग मट्टीतेल पानी अथवा सुर्ती र साबुनको झोलले घोलेर छर्दा पनि व्हाइट फ्लाईलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो बाहेक सबभन्दा निमजन्य विषादीले पनि हुन सक्छ। त्यसबाहेक रासायनिक विषादीमा जाँदाखेरि साइपरमेथ्रिन अथवा त्योभन्दा कडा विषादीहरू डाइमेथोएट अथवा स्पाइनोस्याड अथवा अरू क्लोरोपाइरिफस जस्ता अथवा डेल्टामेथ्रिन जस्ता कीटनाशक विषादीहरूले पनि त्यसलाई मार्छ, नमार्ने होइन। तर त्यसलाई मैले हिजो अनुरोध के गरेका थिएँ भने तपाईँहरूलाई जसको शरीरमा कीटनाशक विषादीको असर पर्यो, छोइयो, ती किराहरू मर्छ, अरू चाहिँ मर्दैन। अब छोइने भनेको 10वटा किरा छ भने एकदमै तपाईँ ट्याक्टफुल तरिकाले ट्याक्टिस अपनाउनु भयो भने अथवा 100वटा किरा छ भने 40वटामा छोइने हो, अरू 60वटा चाहिँ उडेर भागेर जान्छ।
हजुर।
उडेर भागेर गइसकेपछि जब त्यो विषादीको असर हट्छ त्यसपछि त्यो एक दिन दोस्रो दिनबाट फेरि आउन थाल्छ। त्यस कारणले यसलाई कुन विषादी छर्न भन्दा पनि विषादी छर्ने ट्याक्टफुल चतुर्याई चाहिँ हजुरहरूले बढी गर्नु पर्यो। सबभन्दा पहिला त मैले भने यदि हजुरसँगको 2 रोपनी जग्गामा गोलभेडा खेती लगाउनु भएको छ अथवा सेमी छ, त्यसमा व्यापक सेतो झिँगाको समस्या छ भने त्यसलाई पहिला छेउछेउका बोर्डर बिरुवाहरूलाई 2-3 जना साथीहरू मिलेर अथवा छिमेकी मिलेर पहिला बोर्डर बिरुवा बाहिरबाट छर्नुहोस्। त्यसपछि बिस्तारै बाहिरबाट एउटा घेरामा पारेर भित्र छर्दै जानुहोस्। त्यसले गर्दा के हुन्छ त भन्दा भित्रका किराहरू जुन उडेर जाने हुन्छ, बाहिर जान खोज्दाखेरि त्यहाँ त विषादी छरिएको हुन्छ, त्यो चिसो हुन्छ, सम्पर्क भएर मर्छ। एउटा त्यो अलिकति चतुराई ट्याक्टफुल तरिकाबाट विषादी छर्ने जुन त्यसलाई फन्दामा पारेर छर्नु पर्यो, नम्बर 1। नम्बर 2 यदि झारपातहरू छ बाहिर छ भने त्यो झारपातहरूलाई काट्न मिल्छ भने काटिदिने, काट्न मिल्दैन भने एकदमै छोटो समयमा चिसो रहने गरेर पहिला झारपातमा पनि छर्न पर्यो ताकि त्यसमा चिसो रहोस्। अनि त्यसपछि तपाईँले भित्री भागमा छर्दाखेरि 40%बाट 60-70% सम्ममा मरेको हामीले यो अनुसन्धानबाट देखिएको अवस्था छ।
हजुर। अनि छ नि सर।
अनि हजुरले त्यसको 3-4 दिनपछि यसलाई 7 दिन 8 दिन 10 दिन नकुर्नु होला, सङ्ख्या देखा पर्यो भने 2-3 पटक 3-4 दिनपछि अल्टरनेट गरेर विषादी छरिहाल्ने ताकि त्यसमा भएका सङ्ख्याहरू मर्छन्। एउटा नम्बर यो दोस्रो नम्बर भयो। तेस्रो नम्बरमा जस्तो हामी त तपाईँको जग्गा जमिन एकै ठाउँमा नभएर छर छिमेकीको जग्गा जमिन पनि नजिक नजिक हुनसक्छ, एउटै क्लस्टरमा हुनसक्छ। त्यस्तो अवस्थामा यदि एउटै क्लस्टरमा छ, जोडिएको छ भने यताको सेतो झिँगा अर्कोतिर, अर्कोको यतातिर हुनसक्छ। त्यस्तो अवस्थामा त्यो समस्या छ भने अभियानकै रूपमा ल साथी हो, आज यसरी तपाईँहरूकोमा नि गोलभेडामा छ, सेमीमा छ, यो धेरै बालीमा लाग्छ, सबैले अभियानकै रूपमा आफ्नो आफ्नोमा छरौँ, यसलाई कन्ट्रोल गरौँ, नत्र यो व्यवस्थापन हुँदैन भनेर त्यो प्लानिङ पनि गर्नुपर्ने हुन्छ।
अनि छ नि सर।
हजुर हजुर हजुर।
हेलो। अनि यसलाई आकर्षित गराउन सकिने केही मतलब लाइट ट्र्यापहरूमा अथवा येलो स्टिकरहरूमा यिनीहरू यसलाई केमा आकर्षित गराउन सकिन्छ सर?
यसलाई कसो गरे कसो?
यसलाई आकर्षित गराएर चाहिँ यसलाई।
ए यो त यस्तो छ सर, यसलाई त येल्लो ट्र्यापमा पहेँलो चप्काउने पासोमा धेरै यो आकर्षण छ, धेरै यो र फल कुहाउने झिँगाका कुराहरूमा यो पहेँलो चप्काउने पासोमा बढी नै आकर्षण छ सर।
हजुर।
त्यसपछि यो लाइट ट्र्यापमा नि पर्छ।
लाइट ट्र्याप कतिको प्रभावकारी हुन्छ सर?
होइन, लाइट ट्र्याप यसलाई त्यति छैन, बरु पहेँलो चप्काउने चाहिँ यसलाई बढी उ छ।
ए हस् सर, हस्।
तर यसमा समस्या भनेको त्यही छ कि हजुरको जस्तो टनेलभित्र तपाईँको आफ्नो जालीभित्रको टनेल बन्द टनेल छ भने त्यस्तो अवस्थामा चप्काउने पासाहरू यिनीहरूले राम्रै हुन्छ। एकचोटि विषादी छर्दा त्यस्तो भयो भने हजुरले विषादी छर्दा पनि उडेर गयो भने पनि त्यही जाली जालीमा जान्छ, जालीमा छरिदिँदा नि हुन्छ नियन्त्रण। अब यो भित्री भन्दा नि बाहिर अवस्थामा नै समस्या हो। बाहिर अवस्थामा त्यो किराहरू विष छरिहाल्नुहुन्छ, उडेर भागिहाल्छ कि लुकिहाल्छ। फेरि अर्कोतर्फ के हुन्छ भने यो पातको माथिल्लो सतहमा भन्दा तल्लो सतहमा बस्छ।
हजुर।
तल्लो सतहमा फेरि त्यो भिजाउनलाई छर्नलाई अलिकति गाह्रो हुन्छ, त्यस कारण लुक्ने सम्भावना र यो छलिने सम्भावना बढी हुन्छ। त्यस कारणले यसलाई चतुर्याई त्योभन्दा आफू बढी बाटो भएर गर्नुपर्ने हुन्छ।
यसको सिस्टमेटिक रूपमा यसलाई यसको सिस्टमेटिक पोइजन मतलब कीटनाशक के छ सर?
सिस्टमिक त तपाईँले अहिले बजारमा यही डाइमेथोएट रोगर भन्ने छ नि, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा स्पाइनोस्याड भनेर पनि अहिले बजारमा धेरै एग्रोभेटमा त्यो छ, त्यसले पनि काम गर्छ।
हजुर। हजुर।
त्यो जुनसुकैले पनि ऊ हुन्छ। वास्तवमा यसलाई कडा विषादी भन्दा पनि त्यो भाग्ने अवस्थालाई ऊ गर्नु पर्यो। जस्तो अहिले बजारमा तपाईँले त्यस्तो प्रकारको सेतो झिँगालाई कुन विषादी भनेर जानु कैयौँ प्राविधिकहरूमा पनि जानुभयो भने अथवा एग्रोभेटमा जानुभयो भने अलिकति नयाँ अहिले निटेन पाइरम भन्ने 1 लिटर पानीमा आधा एमएलको दरले घोलेर यो विशेष गरेर फलको गवारो र सेतो झिँगालाई बढी प्रभावकारी मानिया छ। धानको यो फड्केलाई पनि मानिया छ। यो चाहिँ प्रयोग गर्ने भनेर सल्लाह दिन्छन्। तर जुनसुकै प्रयोग गरे पनि जसको शरीरमा पर्यो त्यो मर्छ, जुनसुकै उसले पनि पर्दै नपर्ने चाहिँ अरू फेरि मर्दैन। त्यो समस्या चाहिँ त्यही छ।
यो अहिले हामी कहाँ चाहिँ हुलाला भन्ने आएको रहेछ नयाँ,
हजुर हजुर,
बढी चाहिँ त्यो प्रयोग भएको छ। अनि सरसँग त्यही बुझौँ भनेर।
होइन त्यो पनि ठिक छ। यसलाई मैले त्यही भएर अहिले सुरुमा चाहिँ भने नि यसलाई कडा विषादी भन्दा पनि छर्ने ट्याक्टिसतिर यसलाई जुनसुकै हजुरलाई मैले भने नि निम र पानीको घोलले छर्नुहोस् अथवा मट्टीतेल र पानीले छरिदिनुहोस्, त्यो मर्छ। पातलो जालीदार किरा त हो नि, शरीरमा पर्नु पर्यो। तर यो मुख्य कुरो के हुन्छ भने भागेर आफूलाई बचाउने काम गर्छ क्या, लुक्छ
हजुर। ल हस् सर, thank you जानकारी।
है। त यसलाई यस्तो गरौँ, यो विषादी राम्रो यो विषादी नराम्रो भन्दा पनि छर्ने तौर तरिका र अलिकति बाली व्यवस्थापनमा अलिकति बढी ध्यान दिनु होला, त्यो भयो भने यसले सुधार हुन्छ।
हजुर। हस् सर।
हुन्छ ल।
हेलो।
अरू केही छ कि
हजुर हजुर आकाश सर, हजुर।
मेरो एउटा जिज्ञासा चाहिँ के छ भने मेरो चाहिँ अहिलेसम्म गोलभेडा खेती गरेको छैन। मेरो चाहिँ सोच चाहिँ गर्ने विचार छ। अनि आज धेरै कुरा बुझियो, तर पनि कति कुरा त नयाँ भएको हुनाले बिर्सिने हुन्छ होइन। पछि पनि केही गरी हामीले यस विस्तृत जानकारी पाउनु पर्यो भने मैले के गर्नु पर्ला भनेर चाहिँ एकचोटि।
मिस? यो हजुरले चाहिँ त्यहाँ रेकर्डिङका कुरा हजुरले चाहिँ भनिदिनु भयो भने होला, अरू कुरा त अब हजुरले पनि भन्नुहुन्छ, म पनि भनिहाल्छु।
हजुर हजुर, उहाँले हजुर आकाश सर एकफेर फेरि भनिदिनु न।
मेरो चाहिँ यो खेतीमा नयाँ हो, मैले गरेको छैन, म गर्ने सोचमा छु। फेरि पनि अब विस्तृत जानकारीको लागि मैले के गर्न सकिन्छ? आज धेरै कुरा बुझियो र यो नयाँ भएको हुनाले बिर्सिने हुन्छ। अब एकचोटि मात्रै सुनेको कुरा के गर्नु पर्ला?
हजुर हजुर।
हजुर।
ए अब हजुरले चाहिँ अब गर्दै गर्नु हुँदाखेरि अब यो टमाटरको खेती गर्दै गर्दाखेरि त्यस्तो केही समस्याहरू भयो भने चाहिँ जियो कृषि मार्फत चाहिँ हजुरले जिज्ञासाहरू राख्नुभयो भने चाहिँ हाम्रो विज्ञ सरहरू चाहिँ एप्लिकेसनमा मार्फत चाहिँ हजुरलाई प्रतिक्रिया चाहिँ दिनुहुन्छ सर। हजुरले त्यहाँबाट राख्दा पनि हुन्छ।
ए, एप्लिकेसनबाटै?
हजुर हजुर, जियो कृषि एप्लिकेसन हजुरले प्रयोग गर्नुहुन्छ सर?
हजुर, मैले एकचोटि त्यही सिलसिलामा कसरी गर्ने भनेर चाहिँ हिसाबमा यो डाउनलोड गरेको भयो।
हजुर। हजुर हजुर हजुर।
अनि यसमा चाहिँ यो नोटिफिकेसन आएको हुनाले चाहिँ आज जुम मिटिङमा बसेको भयो कि मलाई थाहा थिएन यो चाहिँ।
ए ए हजुर हजुर।
अनि अब मैले अब सुरुदेखि नै अब खेती लाउनको लागि सुरुदेखि नै सिक्नको लागि चाहिँ त्यसको लागि जिज्ञासा गरेको।
ए ए ए हजुर। ए ए ए हजुर, त्यसमा अब हजुरले यो जियो कृषि एप्लिकेसनको चाहिँ हजुरले त्यसमा बालीको योजना बनाउन मिल्छ सर होइन? हजुरले चाहिँ अब कुन चाहिँ टाइममा टमाटर लगाउने सोचिराख्नु भएको छ त्यो बालीको योजना बनाउनु होला।
हजुर।
हजुरको अबको चरणमा चाहिँ कस्तो कस्तो कार्य गर्नुपर्छ त भनेर एप्लिकेसनबाटै नोटिफिकेसन आउँछ सर। अनि हजुरले चाहिँ त्यो बालीको योजना बनाएपछि चाहिँ हजुरको कार्यपृष्ठमा हजुर जानुभयो भने चाहिँ हजुरले त्यो नर्सरी राख्नेदेखि लिएर बाली टिप्नेसम्म पनि त्यसमा सबै राखिएको छ सर। पुरै प्याकेजिङ प्र्याक्टिस राखेको छ, त्यहाँबाट चाहिँ हजुरले हेर्नु पढ्न सक्नुहुन्छ। अब त्यो बाहेक अरू केही जिज्ञासा त्यस्तो केही अब समस्या आइहाल्यो भने पनि होम पेजमै छ यो बाली तथा पशुको स्वास्थ्य जाँच भनेर राखिएको छ होम पेजमा।
हजुर।
हजुरले त्यहाँबाट चाहिँ फोटो खिचेर चाहिँ पठाउनु भयो भने चाहिँ हाम्रो विज्ञ सरहरूले चाहिँ हजुरलाई प्रतिक्रिया चाहिँ दिइदिनुहुन्छ सर।
हजुर। हुन्छ, धन्यवाद।
हजुर, एक फेरि त्यो चाहिँ गर्नु होला है।
हुन्छ।
हजुर, हुन्छ सर। हजुर, हस् हस्, thank you join गर्नुभएकोमा। हुन्छ, अब कसैको केही छ? कसैको केही छैन जस्तो लाग्यो। हुन्छ, अब हामी हाम्रो कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। समय पनि सकिसकेको छ। हुन्छ, आज हामीसँग जोडिदिनु भएको सबैजनालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अनि मैले चाहिँ हाम्रो बिके सर थमन सरलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहेँ हजुरको प्रस्तुतिकरणको लागि। अनि हजुरले हाम्रो कृषकहरूको चाहिँ हजुरले प्रश्नको उत्तर दिइदिनु भएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम लिएर चाहिँ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि चाहिँ मैले सबैजनासँग चाहिँ बिदा माग्न चाहेँ। कार्यक्रममा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, नमस्कार।
नमस्ते।